अब हेर, छोरीले अब इज्जतै देखाउनु नआउने बनाइहाल्यो नि गाउँमा। यो आइमाईलाई मैले कति भन्नु, छोरीलाई सम्झा, छोरीलाई राम्रो बाटो देखा भनेर। हुन त आमा चाहिँ गतिली भए पो छोरी गतिली हुन्थे।
अझ यहाँ ठुल्ठुलो कुरा गर्छौ तिमी आएर। छोरीको यो हालत भएको छ, छोरीलाई के गर्ने भन्ने चाहिँ थाहा छैन, अझ इज्जत गयो भनेर तिमीलाई खुब ठुलो डर छैन त?
त अझै यहाँ बाहिर करार बस, यत्रो गाउँ समाजले सुन्यो भने हाम्रो इज्जत जाँदैन।
इज्जत गए त के गर्नु त मैले? अब छोरीले गल्ती गरेछ, अब यसलाई के गर्ने भन्ने चाहिँ कुरा छैन। अब तिम्रो इज्जत गयो, मुख देखाएर हिँड्न गाह्रो भयो, उसलाई के गर्ने भन्ने चाहिँ थाहा छैन होइन तिमीलाई?
तै गतिली नगर छोरी यस्ती बाँकी हो। छोरीलाई उ बेलामा मोबाइल नदिउ भन्दाखेरि मोबाइल दिउ कि दिउ भनिस्, एउटा सन्तान सबै रहर पुरा गरिदिनुपर्छ भनिस्। अहिले छोरीले नाक काटिन।
सिन्धुली कलाघरको आयोजना अनि मेरी स्टोप इन्टरनेसनल, त्यस्तै गरी सुनौलो परिवार नेपाल र ओसिएमसीको विशेष सहयोगमा सिन्धुली जिल्लाका विभिन्न ठाउँहरू अन्तर्गत दुधौली, ग्वालटार, सिन्धुलीमाडी, मरिन हुँदै आज हामी घ्याङले गाउँपालिकामा आइपुगेका छौँ। ढिला नगरिकन समाजमा भएका विभिन्न समस्याहरूमा तपाईँ हामीले के गर्ने, हेरेर बस्ने कुरा पक्कै हुँदैन। सम्बन्धित निकाय कुन कुन ठाउँमा गएर भन्ने, को कोसँग सहकार्य गर्ने र कसरी सामाजिक मर्यादालाई नै कायम गरेर पीडितलाई न्याय दिने भन्ने आदि सवालमा हामी आजको यो जनचेतनामूलक नाटक प्रस्तुत गर्नेछौँ। नाटक प्रस्तुति गरिदिनुको लागि सिन्धुली कलाघरका कलाकारहरूलाई विशेष अनुरोध गर्छु। एकचोटि सबैजनाले यो नाटक सुरुवात भएको जानकारी स्वरूप जोरदार तालीले स्वागत गरौँ कलाकारहरूलाई यो नाटक प्रस्तुतिको लागि।
थुप्रो दिन भइसक्यो, रिङ्गटा पनि लागिरहन्छ, पेट पनि दुखिरहन्छ। के भएको? भोमिट पनि आएको आइ आएको आइ गर्छ। हिजो अस्ति पो बाबालाई ग्यास्ट्रिक भएको भनेर ढाँटे। अब त महिनावारी रोकिएको पनि 3-4 महिना भइसक्यो। अब के भन्नु होला बाबालाई?
होइन ए छोरी, के भयो? होइन यो त भोमिट पो गर्दैछ त, सन्चो भएन कि के हो? कि खानामा बिगार पर्यो? 2-3 महिना भइसक्यो, राम्रोसँग खाना पनि खान्नस् अनि झोक्राएर मात्र बस्छस्, के भएको छ तँलाई भन त?
होइन आमा, हिजो अस्ति अलि सन्चो नभए जस्तो भएको थियो, अब अहिले त ठिक भइसक्यो आमा, केही पनि भएको छैन, पिर गर्नै पर्दैन आमा।
के भन्छ यो? अहिले भर्खर त्यस्तो अप्ठ्यारो भइरहेको थियो, तँलाई गाह्रो भइरहेको थियो, अब यसरी बसेर चाहिँ हुँदैन ए छोरी, अब खुरुक्क अस्पताल जानुपर्छ अनि डाक्टरलाई देखाएपछि के भएको सबै थाहा भइहाल्छ नि।
आमा अस्पताल जानै पर्दैन क्या, ए मलाई केही भएको त छैन, हट्टाकट्टा म त राम्रो छु, पिर गर्नै पर्दैन क्या आमा। बरु म बाख्रालाई घाँस काटेर लिएर आउँछु है।
अस्पताल जाउँ न छोरी पहिला, अनि के भएको थाहा हुन्छ क्या।
होइन आमा, म बाख्रालाई घाँस काटेर लिएर आइहाल्छु ल।
के चाहिँ बाँकी होला त? के भएको हो? एकचोटि अस्पतालमा गएर
आमा नाम्लो कहाँ छ?
अब अस्पताल लगेर जचाउन पाए के भएको हो थाहा पनि हुन्थ्यो। जाउँ भन्नु भुत्तुक्क मरे मान्दिनँ, के गर्ने होला त?
होइन के ताल हो यसको? यो आँगनमा कराइरहेको छ, बाख्रो उता कराएको कराइ छ।
अब के ताल हुनु नि, छोरी भर्खर नाम्रो टिपेर घाँस काट्न गई अनि हजुर चाहिँ कता पुगेर आउनु भएको?
म कहाँ किन कता भनेर के को चासो नि? यो आइमाईको शङ्का गर्ने बानी पनि
शङ्का गरेको होइन क्या, एकअर्काको कुरा एकअर्काले बुझ्न जरुरी पनि त छ नि।
जरुरी छ भन्नेमा सबै सुनाउनु पर्छ। बरु सुन, तँसँग एउटा सल्लाह गर्नुपर्ने छ।
के सल्लाह हो भने भइगयो नि।
अब हाम्रो छोरी ठुली भइसक्यो हेर, अब राम्रो कुटुम्ब आएपछि बिहे गरिदिनुपर्छ छोरीको।
छोरीको बिहे गर्ने रे, छोरी 20 वर्ष पनि पुगेकी छैन, यति सानै छोरीको, यति सानो उमेरमा छोरीको बिहे गरेर के गर्न खोज्नु भएको?
छोरी सानै छे सानै छे भनेर बस, त 20 वर्ष हुँदाखेरि छोरी पाइसकेका थिइस्, अझै सानी छे छोरी।
त्यही त, म 20 वर्ष पुग्दाखेरि छोरी पाएर अहिले कति धेरै समस्या भोग्नु परेको छ, छोरीले पनि त्यति धेरै समस्या भोगोस् भन्ने लाग्छ कि के हो?
तैँले समस्या भोगिस् भन्दैमा छोरीले नि समस्या भोग्छ त। अब छोरीको राम्रो कुटुम्ब आएपछि बिहे गरिदिने हो। यो आइमाईका रग रग सुन्दा पनि
होइन के चाहिँ भएको होला? एक्कासी घरमा आएछ, ठुल्ठुलो कुरा गरेछ, छोरीलाई उहाँ बिरामी भएर कति महिनादेखिको नराम्रोसँग खान्छे झोक्राएर मात्र बस्छे। झन् अब अहिले बाउ चाहिँ आएर अब छोरीको बिहे गरिदिनु पर्यो रे। 20 वर्ष पनि नपुगेकी छोरीको बिहे गरिदिएर के गर्न खोज्या हो? कसले उचालेको छ कि के हो के हो? जति भन्दा पनि लागेन, लहर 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 गाउँ डुल्याएको छ, न के भयो भन्दाखेरि भनेको छ, ए म जहाँ गए पनि के को शङ्का गर्नु पर्यो भनेको छ। सधैँ यसरी त चल्दैन होला नि त।
हे भगवान, यो सबै मैले गर्दा भएको। उसले पनि साँचो माया गर्छ होला भनेर सारा जिउ ज्यान सुम्पे। आज मलाई यो अवस्थामा छोडेर ऊ सम्पर्कमा छैन। म के गर्नु? उहाँहरूलाई थाहा भयो भने उहाँहरूको इज्जत के हुने हो? गाउँ समाजले के भन्ने हो? गाउँ समाजमा कसरी मुख देखाउनु? साथीभाइ आफन्तले के भन्लान्? मेरो लागि सबै धोका बन्नुभयो। एक्लै घर एबोर्सन गर्नु आँट छैन। अड्डा अदालत चिनेको कोही छैन। म के गर्नु, कहाँ जाउँ, कसलाई भन्नु? अब मैले के गरेँ? मेरो लागि अन्तिम उपाय भनेको यही नै हो। मर्दिन्छु म।
अब हामीले नाटक यहाँनिर रोकेका छौँ है। के देख्नुभयो भन्नुहोस् त तपाईँहरूले, के देख्नुभयो? जे देख्नु भएको छ त्यही भनिदिनुहोस्। यहाँ अगाडि के देख्नुभयो भन्नुहोस् त, के देख्यो, के गर्दै हुनुहुन्छ उहाँ? तपाईँहरू जस्तै किशोरी, 20 वर्षभन्दा कम उमेरको किशोरी माया प्रेममा परेर असुरक्षित यौन सम्पर्कको कारण उहाँको पेटमा बच्चा बसेछ, हो कि होइन? र अब बच्चा बसिसके पछाडि यो कुरा बाबुआमाले थाहा पाउने भने किन डर छ, साथीभाइलाई भन्ने कुरा पनि भएन। यदि बाबुआमाले थाहा पाइसके पछाडि पनि भोलि फेरि गाउँलेहरूले सबैले थाहा भयो भने बाबुआमाको इज्जत के होला भन्दै हुनुहुन्छ, हो कि होइन? यस्तो अवस्थामा तपाईँहरूले देख्नुभयो, उहाँ त अब त मर्न पो अन्तिम उपाय भनेकै मर्नु हो भन्नुभएको छ। अब मर्न दिने हो, के गर्ने ल भन्नुहोस्, के गर्ने ल? तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ, ल भन्नुहोस्। तपाईँहरूकै साथी 9-10 पढ्ने साथी हुन सक्छन्, के गर्ने यस्तो अवस्थामा? सबैजना यसरी हेर्ने हो त? ल विद्यार्थी भाइ बहिनीहरूबाट के गर्ने ल भन्नुहोस्। ल ल सम्झाउन को आउने, आउनुहोस् त। ल के गर्ने, सम्झाउन को आउने भन्नुहोस् त? नआउने? सम्झाउने भन्ने अनि त्यस पछाडि टाढै बस्यो भने त झन् उहाँ त नाम्लोको पासो लाउन लागिसक्नु भएको छ, मर्न पनि सक्नुहुन्छ, हो कि होइन? ल के गर्ने भन्नुहोस् त? हेर्ने हो? ल हो भने हो भन्नु, होइन भने होइन भन्नु। ल हेर्ने हो, हेर्ने हो कि होइन? मरोस् नै भन्ने हो? के गर्ने त भन्नुहोस् त? के भनेर सम्झाउने? ल ल सम्झाउन को आउँछ भन्नुहोस् त? ल गाउँठाउँमा यदि इनकेस यस्तो घटना घटिहाल्यो भने सम्झाउन को आउँछ? ल तपाईँहरूले देख्नुभयो, अब तपाईँहरूले देखिसके पछाडि त फेरि घर पुग्नु पर्ला, हो कि होइन भन्नलाई?
घर पुगिसक्दा त उहाँ त फेरि झुन्डिसक्नुहुन्छ नि, हो कि होइन? अनि झुन्डिसके पछाडि फेरि के गर्ने? ल भन्नुहोस् त, पहिला उहाँलाई बचाउनु पर्यो। जो कोहीले देखेपछि बचाउनलाई के गर्ने? पहिला आएर ल ल भन्नुहोस् त, पहिला आएर के गर्ने? ठुलो स्वरले भन्नु होला, ल के गर्ने? ल एकचोटि बहिनी आइदिनुहोस् त अगाडि। ल हजुरको शुभ नाम भनिदिनुहोस् त। हजुर, ल रेसिला गजमेरज्यूले यो प्रत्यक्ष देख्नुभयो, या तपाईँको साथी हुनुहुन्थ्यो या तपाईँको दिदी हुनुहुन्थ्यो, उहाँ झुन्डिन लाग्नुभयो। उहाँको घटना तपाईँलाई पनि थाहा छैन, हो कि होइन? किनकि साथीहरू कसैलाई पनि थाहा नपाओस् भन्ने छ। एकचोटि दियो दिदीलाई सम्झाइदिनुहोस् न, ल हुन्छ?
दिदी नरुन्नु, उठ्नु, किन रुनु भएको? नरुन्नु, तपाईँ मर्न खोज्नु भएको? हामीले सुन्नु, नरुन्नु। अनि तपाईँ अनि हामी भनेको एउटै होइन, हामी उस्तै होइन दिदी।
म यो समाजमा मुख देखाएर बाँच्न सक्दिनँ नानी, मलाई मेरै हालतमा छोडिदेऊ।
हामीले यो जुनी भनेको अनि हामीले पाएको जन्म एक जुनी हो, अनि हामीले यसलाई पनि सजिलै उ गर्न सक्छौँ त। हाम्रो पनि बाबा आमा हुन सक्छन्, उनीहरूले हामीलाई यही गर्न भनेर जन्म दिनुभएको हो त।
मलाई मैले गाउँ समाजमा मुख नदेखाउने गरी इज्जत बर्बाद गरिदिइसकेँ।
नरुन्नु, नरुन्नु,
ल ल नानीलाई धन्यवाद। हो, यसरी उहाँले पासो लाग्न खोज्दै गर्नु भएको छ भने पहिला आएर त पासो लाग्नु हुँदैन भन्नु पर्यो, हो कि होइन? त्यसपछि के गर्ने भन्नुहोस् त?
सम्झाउनु पर्यो।
ल अब तपाईँले सम्झाउनु भयो, अब कसलाई खबर गरिदिनुहुन्छ?
अब पहिला बुबा आमालाई खबर गर्नुपर्छ।
उहाँको एकचोटि उहाँको बुवा आमा आउनु पर्यो भनेर बोलाइदिनुहोस् त।
एकपटक त यो दिदीको बुवा आमा आइदिनु होला बाहिर।
यो गाउँ समाजमा बाँच्न सक्दिनँ।
होइन ए छोरी, तैँले के गरेकी हो? अघि भर्खर नाम नबोकेर घाँस काट्न जान्छु भनेर यो त यहाँ आएर पासो लाएर मरेर पो लागेको थिए। तैँले के गरेकी हो? के हालत बनाएकी हो? के भयो तँलाई?
मलाई माफ गरिदिनु।
तँलाई के भयो भन् त छोरी, नरो न यसरी, भन्न के भयो भन् त।
मलाई माफ गरिदिनु।
भयो चाहिँ के पहिला भन्न छोरी, अनि भन्न पहिला भन् त तँलाई के भएको छ भन् त, मलाई नडराइकन भन् त।
आन्टी उहाँ चाहिँ अब तपाईँहरूले पनि बुझ्नुहुन्छ है, किशोर किशोर अवस्थामा यस्तो हुन्छ।
मलाई माफ गरिदिनु।
उहाँ चाहिँ
के भयो भन् त छोरी,
आमा, मैले तपाईँहरूको इज्जतमा दाग लगाएँ, मलाई माफ गरिदिनु।
नडराई भन्। भएको चाहिँ के हो? नडराई भन् त, तेरो लागि म छु नि, भन् त छोरी।
उहाँ चाहिँ जुन एउटा किशोर अवस्थाको कारण सबैजनालाई यस्तो हुन्छ। किशोर किशोरी भनेको टिनेजका कुरा हुन्छ, उनीहरूलाई के हुन्छ थाहा हुँदैन। उहाँ पनि त्यस्तै माया प्रेममा परेर यौन सम्पर्कमा भएर उहाँ गर्भवती भएको छ, त्यही कारण मर्न खोज्नु भएको रहेछ।
होइन छोरी, के यो साँचो हो?
आमा, मैले कसरी भन्नु, म 4 महिनाकी गर्भवती भएकी छु।
होइन के भन्छ यो? यसले त इतिहासै पारिहाल्छ नि।
लौ हेर, छोरीले अब इज्जतै देखाउनु नआउने बनाइहाल्यो नि गाउँमा। यो आइमाईलाई मैले कति भन्नु, छोरीलाई सम्झा, छोरीलाई राम्रो बाटो देखा भनेर। हुन त आमा चाहिँ गतिली भए पो छोरी गतिली हुन्थे।
अझ यहाँ ठुल्ठुलो कुरा गर्छौ तिमी आएर। छोरीको यो हालत भएको छ, छोरीलाई के गर्ने भन्ने चाहिँ थाहा छैन, अझ इज्जत गयो भनेर तिमीलाई खुब ठुलो डर छैन त?
त अझै यहाँ बाहिर करार बस, यत्रो गाउँ समाजले सुन्यो भने हाम्रो इज्जत जाँदैन।
इज्जत गए त के गर्नु त मैले? अब छोरीले गल्ती गरेछ, अब यसलाई के गर्ने भन्ने चाहिँ कुरा छैन। अब तिम्रो इज्जत गयो, मुख देखाएर हिँड्न गाह्रो भयो, उसलाई के गर्ने भन्ने चाहिँ थाहा छैन होइन तिमीलाई?
तै गतिली नगर छोरी यस्ती बाँकी हो। छोरीलाई उ बेलामा मोबाइल नदिऊ भन्दाखेरि मोबाइल दिउ कि दिउ भनिस्, एउटा सन्तान सबै रहर पुरा गरिदिनुपर्छ भनिस्। अहिले छोरीले नाक काटिन।
नाक काटी भनेर अब के गर्नु त, के गर्नु हो? सबै मेरो कारणले म मात्र भएको हो, मेरो मात्र छोरी हो, तिम्रो चाहिँ छोरी होइन।
ल फेरि हामीले एकछिन यहाँ रोक्यौँ। के भयो हेर्नुहोस् त, उहाँलाई यो समस्या हुँदै गर्दाखेरि साथीभाइले पनि चिन्ता गर्नुभयो, बुवा आमाले पनि थाहा पाउनुभयो। अब बुवा आमाले छोरीलाई सम्झाउने, अब जे गल्ती गरिछ छोरी अब नगर या समस्याको समाधानतर्फ जाने भन्दा पनि फेरि पो बाबाआमा बाजेर भन्न थाल्नुभयो, हो कि होइन? अब के गर्ने भन्नुहोस् त? यहाँ बुवा आमा बाज्दाखेरि पनि उहाँ पनि उहाँलाई यो आइमाई यस्ती उस्ती तैँले गर्दा छोरी बिग्री भनेर पनि नाना भाती आरोप पनि लाउनु भयो, हो कि होइन? यहाँ लैङ्गिक रूपमा विभेद पनि देखियो, महिला हिंसाका केही कुराहरू पनि जोडिए, अर्को समस्यामाथि अर्को समस्या थपियो, थपियो कि थपिएन? अब अब के गर्ने भन्नुहोस् त? अब के गर्ने हामी? तपाईँहरूले देख्नुभयो झगडा जस्तो पर्यो, अब यसरी चुप लाएर फलानु घरको त हो नि, हामीलाई के मतलब भन्ने कि के गर्ने भन्नुहोस् त? झगडा गरोस्, अब के गर्ने भन्नुहोस् त? ल तपाईँहरूले सल्लाह भनिदिनुहोस् त। उहाँले तपाईँहरूले जे भन्नु त्यही मान्न नि सक्नुहुन्छ नि। अब उहाँले त लगभग लगभग 3 महिनाको त पेट पनि बोक्नु भएको छ, त कसले बोकाएको हो तपाईँलाई थाहा छ? यतै घ्याङलेतिर पो भनी सुनेको थियो हो त? कहाँको रहेछ त? त्यसलाई बोलाउने हो? बोलाउँदाखेरि समस्याको समाधान हुन्छ त? त्यो केटालाई बोलाएर ल्याएर जिम्मा लाएर पठाउने हो भन्नुहोस् है। को रहेछ त त्यो केटालाई एकचोटि बोलाउँदा ठिक हुन्छ कि यो केटोलाई थाहा नदिकन यो समस्याको समाधान गर्दा ठिक हुन्छ त? ल भन्नुहोस् त। तपाईँहरू दुईजनालाई सोधेको, उहाँ केटालाई बोलाउँदा ठिक होला कि यहाँ खोजेर हामीले ल्याइदिँदा ठिक हुन्छ कि या के गर्नुहुन्छ त?
त्यसलाई जसरी भए नि यहाँ लिएर आउनुपर्छ खोजेर।
अब केटोलाई पनि बोलाउनु पर्यो भनेर मम्मीले भन्दै हुनुहुन्छ। बोलाइ हेर्ने, बोलाएपछि सल्लाह होला र समस्याको समाधान हुन्छ कि? एकचोटि यो बहिनीको केटा आउनु पर्यो भनेर सबैजनाले भनिदिनुहोस् त।
होइन ए भाइ, तिम्रो के पारा हो? अर्काकी बालाखा छोरीलाई ललै फकाइ गरेर उसको जिन्दगीमाथि खेलवाड गर्ने तिमीलाई यो अधिकार कसले दियो?
ल ल ल, फेरि यो आइमाईको नाटक सुरु भयो।
यो पापी किन यहाँ आइरहन्छ? अनुहार किन देखाइरहन्छ मेरो अगाडि? ऊ बेलामा चाहिँ साँचो माया गर्छु भनेर मेरो छोरीसँग खेली। आज गाउँ समाजको अगाडि मेरो मुख देखाउन नि लायकको छोड्नुहोस्। तपाईँको अगाडि।
हेर्नुहोस् त के भयो। अब उहाँले पनि उहाँलाई सरापिरहनु भएको छ, उहाँहरू पनि उहाँलाई सरापिरहनु भएको छ, हो कि होइन? भाइ तिमी कति वर्षको भयो?
म 19।
ल हेर्नुहोस् त, 19 वर्षको कम उमेरमा भइसके पछाडि बिहे नै गर्ने कि यो समाजसँग जुर्ने कि या त्यो समस्यामा कसरी भिड्ने भनेर चाहिँ यो उमेरमा पूर्ण रूपमा कन्फिडेन्ट र परिपक्व पनि भएको हुँदैन, हो कि होइन? हो, यस्तो सिचुएसन तपाईँ हामी भोलि हामीलाई पनि पर्न सक्छ। यो सिचुएसन परिरहँदाखेरि अब हामीले के सल्लाह दिने त? केटा मान्छे आयो, केटा आइसके पछाडि त बहिनीले पनि स्वीकार्दैन भन्छ, फोन गरेको पनि मरे फोन उठाएन पनि भन्छ, केटोलाई पनि टेन्सन भएछ, तनाव भएछ, हो कि होइन? अब के गर्ने ल भन्नुहोस्, तपाईँहरूले भन्नुहोस्, जे भन् यो समस्याको समाधान के हुन्छ? केटीको घटनाको कुरा पनि आयो, बाबुआमाले पनि थाहा भयो, त्यस पछाडि यो केटोलाई पनि झिकाइयो, हो कि होइन? अब के गर्ने ल? यता 9, 10, 11 पढ्ने भाइ बहिनीहरूबाट केही कुरा आउँछ, के गर्ने अब? ल सरहरू भनिदिनुहोस् त, अब के गर्दा ठिक होला? अब यहाँ को व्यक्ति बोलाउँदा हुन्छ कि पात्र बोलाउँदा हुन्छ कि सङ्घ संस्था बोलाउँदा हुन्छ कि या यो केस यत्तिकै ढिसमिस पार्दा पो हुन्छ कि के गर्दा ठिक होला? यो केटो त बिचरा भर्खर 20 पनि पुगेको रहेनछ। घरमा को को हुनुहुन्छ भाइ?
घरमा बुवा आमा।
ल घरमा बुवा आमा पनि हुनुहुन्छ अरे। बुवा आमालाई थाहा छ त यो कुरा? ल हेर्नुहोस् त, बुवा आमालाई पनि थाहा छैन कि बुवा आमालाई एकचोटि बोलाएर ल्याउने त हुन्छ? हुन्छ कि हुँदैन? बुवा आमालाई ल्याएर बोलाएर यो सल्लाह गरेर यो समस्याको सही तरिकाले चाहिँ समाधान गर्दाखेरि हुन्छ त? र एकचोटि यो केटाको बुवा आमा आउनु पर्यो भनिदिनुहोस् त ठुलो सरले।
होइन, के हो के हो यहाँ, के भइरहेछ? के को हप्की दप्की हो यहाँ? हँ? हाम्रो छोरालाई त हप्की र दप्कीको छ त, के हो यहाँ, के भइरहेछ यहाँ?
के हुनु यहाँ? जे नहुनु थियो त्यही भइरहेछ।
के भयो?
तिम्रो छोराले मेरी बालाखा छोरीलाई ललै फकाइ गरेर माया जालमा फसाएर मायाको नाटक गरेर भुँडी पकाएछ।
राम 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 राम, के सुन्नु पर्यो हौ? हाम्रो यत्रो सोझो छोरालाई नाना भाती आरोप लाउने होइन, त्यत्तिकै नचाहिने कुरा गर्दो रहेछ।
अब के गर्नु त, छोरोले नगर्ने गल्ती गरिसकेछ, अब बुहारी स्वीकार्नु पर्छ नि।
के को बुहारी स्वीकार्ने हौ? को बुहारी? हँ, यो केटीको पेटमा भएको बच्चा हाम्रै छोराको हो भन्ने चाहिँ कहाँ लेखा छ? नचाहिने कुरा गर्दो रहेछ। यो केटी दुनियाँ केटासँग डुल्ने हिँड्ने, अनि अहिले अन्तिममा आएर यहाँ हाम्रो सोझो छोरालाई टाँसो लाउन खोज्दो रहेछ। म त 1 2 3 बुहारी स्वीकार्दैन।
के को सोझो छोरो? हँ? मेरो छोरीको चाहिँ गल्ती कहाँबाट देखाऊ?
तिम्रो छोरी गतिले हुनु पर्ने नि।
बर्बाद बर्बाद भयो, बर्बाद भयो, बर्बाद भयो, बर्बाद, रोकियो है। ल हेर्नुहोस् त, समस्याको समाधान भयो त? झन् पो झगडा पर्यो त। यहाँ त बुवा आमा बोलाइसके पछाडि त सल्लाह मिल्छ होला भनेको त झन् हानाहान पो पर्यो।
उहाँ यो मेरो छोरोको हुँदै होइन पनि भन्नुहुन्छ, उहाँलाई आफ्नो छोरोको हो भनौँ भने फेरि समाजले के भन्ला भन्ने पनि डर छ, हो कि होइन? हो, यस्तो अवस्था आयो भने है, सुन्नुहोस् ल, यस्तो अवस्था सबैजनाले ध्यान दिएर सुनिदिनु होला। यस्तो सिचुएसन आयो भने यहाँहरूले सर्वप्रथम त हल्ला भयो, हल्ला भयो, हल्ला नगरिदिनु होला। यस्तो झगडा आयो भने अब तपाईँहरूलाई अहिले यहाँनिर के गर्दा भन्दाखेरि तपाईँहरू पनि किन नबोल्नु भएको थाहा छ? उहाँको पक्ष लागेर बोलौँ उहाँ रिसाउला, उहाँको पक्ष लागेर बोलौँ उहाँ रिसाउला भन्ने डर छ, हो कि होइन? हो, यस्तो सिचुएसनमा यहाँहरूले नेपाल सरकारकै मातहतमा रहेको जिल्ला अस्पतालभित्र रहेको एउटा संस्था छ ओसिएमसी भन्ने। त्यो संस्थाभन्दा पनि विशेष गरी सरकारकै कार्यक्रम हो। त्यो ओसिएमसीमा यहाँहरूले खबर गरिदिनु भयो भने तपाईँहरू जो कोहीले, उहाँहरू आफै गएर भन्नु पनि पर्दैन, तपाईँहरूले चाहिँ फलानु फलानु ठाउँमा यस्तो यस्तो घटना घटेको छ भनेर जानकारी गराइदिनु भयो भने तपाईँको नाम पनि नलिकन, तपाईँको नाम पनि फेरि फलानुले चाहिँ उजुरी गरेछ र नि जान्ने भएर भनेर तपाईँहरूलाई पनि असर गर्ने हो कि भन्ने मनमा डर पनि हुनसक्छ। ओसिएमसी भन्ने ठाउँमा तपाईँहरूले फोन गरेर जानकारी गराइदिनु हो भने उहाँको संस्था, सम्बन्धित व्यक्ति या आवश्यकता घटनाको प्रकृति हेरेर प्रहरी आवश्यकता पर्छ कि जिल्लाको न्यायिक समिति आवश्यकता पर्छ कि कुन समिति आवश्यकता र कुन व्यक्ति सङ्घ संस्था आवश्यकता पर्छ, उहाँहरू यो घरमा आइपुग्नुहुन्छ, यो ठाउँमा आइपुग्नुहुन्छ। अनि आइसके पछाडि यो समस्यालाई एकद्वार सङ्कट व्यवस्थापन केन्द्र यानि कि एकद्वार ढङ्ग तर्फबाट को पीडित छ, कसलाई समस्या परेको छ भन्ने तरिकाले पनि जान सक्यो, एउटा कुरा। अर्को कुरा, तुरुन्तै तपाईँहरूले खबर गर्नको लागि नजिकैको इलाका प्रहरी कार्यालय छ, हो कि होइन? झगडा भएपछि त मारपिट भइसके पछाडि त तपाईँ हाम्रो नजिकैको इलाका प्रहरी टिकाराम सरलाई पनि फोन गरेर यस्तो यस्तो घटना भयो भनेर पनि भन्न सक्नुहुन्छ, हो कि होइन? अब पुलिसलाई मैले फलानुले भनिदिएको भनिसके पछाडि त मलाई मार्छन् होला भन्ने डर नराख्नु होला। त्यो मानवीय हिसाबले पनि त्यो जानकारी गराइदिनु भयो भने त यहाँ ठुलो भवितव्य हुनबाट पनि त जोगियो नि, जोग्यो कि जोगिएन? त्यस्तै गरी गाउँपालिकामा न्यायिक समिति हुन्छ, न्यायिक समितिमा पनि खबर गरिदिनु होला। अनि त्यस पछाडि वडा कार्यालय लगायत नजिकैको आमा समूह, त्यस्तै गरी विभिन्न सङ्घ संस्था हुन्छ, त्यो सङ्घ संस्थामा पनि तपाईँहरूले गएर जानकारी गराउन सक्नुहुन्छ, हो कि होइन? मैले एउटै समूह एउटै समस्याको चारवटा ठाउँ भने है, त्यो चारवटा ठाउँमा तपाईँहरूले त्यो दुईटा कुरा बिर्से पनि दुईटा कुरामा चाहिँ खबर गरिदिनको लागि पक्कै नभुल्नु होला, बुझ्नुभयो? यहाँहरूलाई गाउँठाउँमा बसिसके पछाडि समाजसँग मिलेर बस्नको लागि पनि उजुरी गरिदिउँ, हामीलाई पो गाह्रो पर्ला कि भन्ने पनि छ। र यतापट्टि यहाँ बहिनीको हकमा है, बहिनी अलि यता आइदिनुहोस् त, तपाईँहरू पनि अलि यता आइदिनुहोस् त। यहाँको बहिनीको हकमा चाहिँ बहिनी अब सुरुमा के गर्नुभयो भने बाउले पनि थाहा पाउला कि आमाले पनि थाहा पाउला कि, यो थाहा पाउनुभन्दा त मर्नु नै अति उत्तम भनेर पासो लाग्नु भएको थियो, हो कि होइन? हो, यस्तो सिचुएसनमा तपाईँको साथीले या तपाईँहरूलाई सेयर गर्नुभयो भने हाम्रो यो मेरी स्टोप इन्टरनेसनल भन्ने संस्था छ, त्यो संस्थाले सिन्धुलीमा 7 वर्षदेखि भयो काम गरेको। यस्तो सिचुएसनमा मर्नुभन्दा परामर्श र यसको उपायको लागि तपाईँहरूले फोन गर्नुभयो, उहाँ आफैले फोन गर्दा पैसा नलाग्ने टोल फ्री नम्बर 1143 मा फोन गर्नुभयो भने पक्कै पनि उहाँहरूले फोन उठाउनुहुनेछ। फोन उठाइसके पछाडि उहाँले मेरो बुवा आमालाई पनि थाहा छैन, मेरो माया गरेको केटाले पनि स्वीकार गरेन, म त मर्न लागेँ, त्यस्तो बेलामा अब के गर्न सक्छु भनेर यदि उहाँ जस्तै र भोलि तपाईँको समाजमा भएका जस्तै घटना भएका नानीहरूले खबर गर्नुभयो भने सुरक्षित तवरले तपाईँको नाम, तपाईँको हल्ला, फेरि अब हाम्रो ठाउँमा त एक ठाउँमा गइसके पछाडि चाहिँ फलानुले चाहिँ बच्चा फालिरे भनेर पनि गाउँतिर यस्तो यस्तो हल्ला आउँछ नि, हो कि होइन? हो, यस्तो हल्ला नगरिकन हाम्रो मेरी स्टोप इन्टरनेसनलले तपाईँ उहाँको जस्तो समस्या भएकोलाई सुरक्षित तवरले गर्भपतन गराउनको लागि र सुरक्षित तवरले 20 वर्षभन्दा कम उमेरको नानी भएकोले गर्दाखेरि उहाँलाई त स्वास्थ्यमा पनि समस्या पर्छ। स्वास्थ्यमा समस्या पर्दाखेरि सिन्धुलीमा मात्र नभएर काठमाडौँमा समेत गएर उपचार गराएर सकुशल उहाँलाई ल्याउनको लागि यो मेरी स्टोप भन्ने संस्थाले सहयोग गर्छ है। अब फेरि यो मेरी स्टोपको संस्थाको कुरा गरिरहँदाखेरि ए अब त पेटको 1-2 महिना 1.5 महिनाको बसिरहँदा भइहाल्ला, अनि त्यो मेरी स्टोप भन्ने संस्थाले गरिदिइहाल्दो रहेछ नि सुरक्षित गर्भपतन भनेर यहाँहरूले गलत तरिकाले नबुझिदिनु होला। यदि इनकेस यहाँहरूलाई साह्रै समस्या भयो, साह्रै चिन्ता भयो र साह्रै गाह्रो भयो र आफ्नो साथी या छोरी या आफन्तलाई पर्यो भने त्यो संस्थामा गएर तपाईँहरूले सोधिनु होला, हुन्छ? र अब उहाँ मेरी स्टोपमा पनि जान सक्नुभयो।
उहाँ केटोले चाहिँ मरिगए फोन उठाएन या केटोले उहाँलाई चाहिँ जबरजस्ती गरेको हो, बलात्कारको जस्तो कुरा भयो भने अदालत जाने कुरा र प्रहरी कार्यालयमा पुगेर खबर गर्ने कुराहरूमा पनि तपाईँहरूले भनिदिनु होला। हुन्छ? ल, अर्को नाटकमा के हुन्छ अब?
तिमीले गर्दा पनि हुन्छ नि त, तिमीले गर्दा हुँदैन, तिमीले गर्दा पनि हुन्छ नि त।
हुन्छ नि त, तोक्रे गर्दा चाहिँ हुँदैन। ए तोक्रे गर्दा पनि त हुन्छ नि त।
जहिले पनि किचकिच, जहिले पनि किचकिच, घरमा गए बुढीको किचकिच, अफिसमा गए हाकिमको किचकिच।
ए भनेपछि यो घरको सारो काम चाहिँ मैले मात्रै गर्नु पर्यो होइन? तिम्रो सारा कमाइ त मैले कति ल्याइदिएको छु तिमीलाई?
घरको काम तिमीले मात्रै गरेको छैन, मैले चाहिँ गरेको छैन।
तिमीले के गरेको छ घरको काम? सारा काम यहाँ मैले गर्नु परेको छ घरको चाहिँ, खालि बाहिरको मात्रै काम गर हिँड्यो।
काम गरेकै छु, कमाएर ल्याएर दिएकै छु।
मैले पनि ल्याइदिएको छु त तिमीलाई,
तिमीले भन्दा त मैले कमाएर ल्याएर दिएको छु त।
तिमीले भने जतिकै मैले पनि ल्याइदिएको छु नि। लु लु भयो, धेरै फुर्ती नदेखाए हुन्छ। के सोचेको छौ तिमीले मलाई? अब यो घरको सारा सम्पत्ति बेच्नेमा फ्याक्क आधी पास गरिदेऊ, मलाई डिभोर्स देऊ। तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, पुरै खतम। दिनको किचकिच
ए अब त सम्पत्ति फ्याक्क पार्नु, मरे भन्दिनँ तिमीलाई सम्पत्ति।
हो। चाहिन त, चाहिन सम्पत्ति।
खुर्कसँगले झोलो तिम्रो बोके हुन्छ, लाग्यो हुन्छ बाटो।
तिमीले बाटो लागे भन्नै पर्दैन क्या, म आफै लागिहाल्छु। पहिला मलाई डिभोर्स देऊ न। कि म यो दिदीको टोको आउन पर्दैन, एकछिन पनि बस्न मन छैन मलाई यो घरमा। तिमी बिना पनि हाई सुकाले बाँच्न सक्छु क्या म त, आनन्दको जागिर छँदैछ। तिमीलाई त जिन्दगी भर मात्रै हेरेको देख्न पर्छ मेरो यही दुईटा आँखाले।
ए मैले पनि तिमीलाई बाटो भिख माग्दै गरेको हिँडेको देख्न पाउँछु तिमीलाई पनि।
मसँग त माग्नु परे पनि आउँदैन क्या, अरूसँग माग्नु परे पनि। ठुला कुरा गर्छ धेरै हातमा हुँदा तर बुढो भएको हात पनि भाग्दैन नि मैले अहिले। अझ हात उठाउँदो रहेछ है।
कति न जहिले डिभोर्स दिए, जहिले डिभोर्स दियो भने खुट्टा भए जुत्ता कति गइहाल्यो, बाटो लाग्यो त अहिले।
फुर्का माटी डिभोर्स देऊ पहिला, सम्पत्ति म जान्छु, तिमीलाई जहाँ भन्दा नै पर्दैन मलाई।
तैँले बेला कमाएर ल्याएको सम्पत्ति, माइतबाट ल्याएको तैँले यो सम्पत्ति, अनि तँलाई अहिले फ्याँक्क पारेर दिनु।
सबै मैले ल्याएर पारेको त तिम्रो घरमा के थियो पहिला?
राख्न त्यो
ओहो ओहो, के भयो के भयो के भयो के भयो, के देख्यो हेर्नुहोस् त, के भएर छ उहाँहरूमा? झगडा, श्रीमान श्रीमतीको झगडा हो। अनि के विषयमा झगडा भएर छ त? अब उहाँ त डिभोर्स चाहियो भन्नुभएको छ। तपाईँहरूको घर छिमेकमा पनि यस्तो झगडा हुन सक्छ हो कि होइन? अब भयो भने के गर्ने, हेर्ने हो? फलानु घरको हामीलाई के मतलब भनेर हेरेर बस्ने कि के गर्ने भन्नुहोस् त? ल हो, हेड सर डिभोर्स दिने हो? ल हेड सरले पनि मिल्नुपर्छ भन्ने कुरा आयो। के गर्दा ठिक होला नवीन सर, के गर्दा ठिक होला?
मिलेको राम्रो।
हो, एकचोटि हजुरले आएर सम्झाइदिनु पर्यो लौ न। उहाँहरू दुईजना एकदमै फेरि धेरै ठुलो कुरा पनि छैन, धेरै धेरै ठुलो कुरा पनि छैन हो। एउटा सानो कामको विषयमा तैँले गर्दा नि हुन्छ, उहाँ तैँले गर्दा नि हुन्छ भन्नु भएको छ। उहाँ पनि जागिरे हुनुहुँदो रहेछ, उहाँ पनि जागिरे। हेर्नुहोस् त, दुइटै जागिरे। फेरि एउटा चाहिँ जागिर भएको, एउटा चाहिँ जागिर नहुने नबुझ्ने भन्ने पनि होइन रहेछ, हो कि होइन? दुइटै जागिरे छन् सर। नवीन सर, यस्तो घटना घट्न सक्छन्। तपाईँको त चिनजानको मान्छे होइन यो?
चिनेकै मान्छे हो।
ओहो, अनि नजिकै घरको छिमेकमा त यस्तोलाई सम्झाइदिनु पऱ्यो नि त सर। लौ न, के भएर चाहिँ एकचोटि सम्झाइदिनु पऱ्यो।
ओहो दाजु नमस्ते, के भयो?
नमस्कार। हेर्नु, यो जहिले पनि यसले रात दिन मलाई आयो अफिसमा गएर घरमा आउनु पाएको छैन, जहिले डिभोर्स दियो, कहिले के कहिले के भन्छ, कहिले मैले गरेन भन्छ काम। म अफिसमा भन्दा बाहेक गरेकै छु, उसलाई सहयोग गरेकै छु।
के अरे काम त बराबर गर्नुपर्छ त।
धेरै अहिले बुझ्नु तेरो मुख खुट्टा भेट्ला फेरि अहिले।
अरे तिम्रो त हात भात दिन्छु नि फेरि म।
ल अब तपाईँहरूको समस्या कहाँनिर रहेछ भन्ने कुरा मैले ट्वाक्कै बुझिसकेँ। अब के छ भने एउटा श्रीमानले श्रीमतीलाई सम्मान गर्नु पर्यो पहिलो नम्बरमा, र श्रीमतीज्यूले पनि भाउजूले पनि दाईलाई सम्मान गर्नु पर्यो।
कति सम्मान गर्ने भन्दा
अहिले धेरै मुख फेरि
जहाँ श्रीमतीले श्रीमानलाई सम्मान गर्दैन भने त्यो श्रीमानको कहिले पनि प्रगति हुँदैन।
होइन क्या भाइ, जहिले पनि मलाई डिभोर्स माग्छ, यसो कुनै पनि यसो नाटोसँग परे जस्तो लागिरहेको मलाई।
फेरि के आरोप लगाएर फेरि?
शङ्का, यहाँनिर फेरि अर्को आयो शङ्का। उहाँले केही गर्नुहुन्न, तपाईँले त्यो जस्ट बुझिदिनुहोस् होइन त। शङ्का जहाँ फेरि तपाईँले शङ्का गर्नुभयो त्यहाँ शङ्काले लङ्का जलाउँछ भने जस्तै एक अर्का तपाईँहरूको रथको चाहिँ एउटा रथको दुई पाङ्रा होइन, एउटा पाङ्रा खुस्किने बित्तिकै के हुन्छ, त्यो रथ अब काचाकुचुक भयो होइन। त्यसैले एउटा पाङ्रा खुस्किने बित्तिकै त्यो काम लाग्छ त अब लाग्दैन दाइ। त्यसैले हजुरले के गर्नु पर्यो, तपाईँले पनि भाउजूलाई सम्मान दिनु पर्यो, भाउजूले पनि दाइलाई सम्मान दिनु पर्यो। त तपाईँले पनि उहाँलाई सम्मान दिनुभयो भने उहाँले पनि तपाईँलाई सम्मान दिनुहुन्छ। भाउजूले पनि आफ्नो श्रीमानलाई चाहिँ सम्मान दिनु पर्यो। यो भयो भने तपाईँको यो घर झगडा, यो कहल कहिले पनि हुँदैन।
होइन क्या, जहिले डिभोर्स they, जहिले डिभोर्स they, रात दिनको के चिज गर्थ्यो, डिभोर्स they divorce they भनेको छ मलाई। रिस उठ्दैन दाइ भाइ भन्नु त लु।
तिम्रो मात्रै जुट्छ होइन?
अहिले म चुप सुनिताले भेट्ला फेरि अहिले।
तिम्रो मात्र हात छ, मेरो त दही जमेर बस्छ नि। तिमीभन्दा पछि के कम छ?
नवीन सरलाई धन्यवाद। नवीन सरको लागि एकचोटि सबैजनाले जोरदार ताली। उहाँले सम्झाइदिनु भयो, हो जस्तो पनि छ, हो कि होइन? उहाँले पनि सम्झाइदिनु भयो र यसै गरी नै तपाईँ हामी जो कोहीले भेटायो भने पनि सम्झाउनु पर्यो, हो कि होइन? भन्नुहोस् त। अब के गर्ने? उहाँ सरले भनेको कुरालाई पनि अलिअलि सुने तै पनि हुँदैन भन्नेमा छ, डिभोर्स नै गर्ने भन्नुभएको छ उहाँहरूले। के गर्दा ठिक होला ल? के गर्दा ठिक होला त दाजु? अघि मास्टर साहब आएर पनि सम्झाउनु भयो।
यसको बाहिर चक्कर चलिरहेको जस्तो लागिरहेछ मलाई।
तँलाई छ चक्कर, अहिले फेरि मलाई आरोप लाउँछौ?
यो जहिले डिभोर्स भन्छ यो सम्पत्ति त यी दिन्छु तँलाई, तैँले ल्यायो होला माइत
के हो? लु लु लु, अब यहाँ झगडा, अघि मास्टर साहबले त्यत्रो सम्झाउनु भएको छ, नवीन सर आएर सम्झाउनु भएको छ कि नवीन सरलाई पठाइदिँदा हुन्छ उहाँलाई? हुन्छ हुन्छ, ल एक दुईजना विद्यार्थीले त हुन्छ भन्नुभयो है नवीन सर, के हो? ल यो हाँसी मजाकको कुरा आफ्नो ठाउँमा छ। ल अब उहाँहरू डिभोर्सकै कुरामा गइरहनु भएको छ, अब के गर्ने ल भन्नुहोस् है त। तपाईँहरू के गर्नुहुन्छ सल्लाह गर्नु होला। उहाँ गाउँलेहरूले पनि भन्नुभयो तपाईँहरू त मिल्नुपर्छ पनि भनेर, हो कि होइन? ल अब के गर्नुहुन्छ गर्नुहोस् त।
बस्न सक्दिनँ म यस्तासँग, डिभोर्स नै गर्ने हो।
म पनि बस्नै सक्दिनँ।
खुर्का मलाई सम्पत्ति देऊ।
खुट्टा गयो जुत्ता कति कति रात दिनको किची जाति यी सम्पत्ति नाममा त तैँले पाउँछस्, तैँले यी पछाडिबाट पाउँछस् तैँले सम्पत्ति।
त्यही त, खुर्का मलाई डिभोर्स देऊ, सम्पत्ति देऊ, म गइहाल्छु। तिम्रो घरमा म एकछिन गर्न सक्दिनँ। अगाडिबाट पाउँछु, अहिले म देखाउँछु तिमीलाई।
तैँले कमाइ ल्याएको सम्पत्ति हो यो।
कसले आयो त?
बधाई छ बुवा आमालाई, आफ्नो हकको न्यायाधीश आफू आफै बन्नु भएन। के सोच्लान् गाउँ समाजले, के भन्लान् आफन्तले? तपाईँहरू आफ्नो आफ्नो बाटो लाग्ने निर्णय गर्दा मेरो के अवस्था होला? बुवाको आमाको परिचय खोज्दै गर्दा मैले के भन्नु? गाउँ समाजले तपाईँको कारण कहिलेसम्म लान्छ र त कहिलेसम्म बिचरा भनेर खपेर बस्नु? कमसेकम मेरो बारेमा त सोचिदिनुहोस्।
तिमी चिन्तै नगर नि छोरी, आऊ।
तिमी चिन्ता नगर, मेरो छोरी हो, मैले त्यत्रो कमाएर तिमीलाई पढाएको, यत्रो पढाएको। जाऊ जा, त पहिले जान्छु भने होइन, जा गइहाल्छ गइहाल्छ त गइहाल्छ। नरो छोरी नरो।
अब के गर्ने भन्नुहोस् त, के गर्दा ठिक होला? अब उहाँहरूको झगडाको बिउ त्यति ठुलो केसै होइन, हो कि होइन? उहाँले सधैँभरि हातपात गर्ने, ठटाउने, उहाँले पनि ठटाउने भन्ने होइन रहेछ। सानो कुरामा तैँले गर्दा नि हुन्छ नि भन्ने, उहाँले तैँले गर्दा नि हुन्छ भन्ने, उहाँ मैले पनि कमाएर ल्याएको छु भन्ने, उहाँ मैले पनि कमाएर ल्याएको छु भन्ने। शिक्षित शिक्षित समाज बिचमा पनि यसरी लैङ्गिक विभेद हुन्छ, हो कि होइन? हो, यस्तो सिचुएसनमा तपाईँ हामीले सर्वप्रथम यहाँ अब धेरैजनाले भन्नुभयो, हेड सरले भन्नुभयो, अरू सबैले भन्नुभयो, के भन्नुभयो? के भन्नुभयो? ठुलो सरले भनिदिनुहोस् त। ल मिलेर बस्नु पर्यो। हो, कतिपय कुराहरूमा चाहिँ हामीले यसरी मिलेर बस्नको लागि तपाईँ सबैजनाले अनुरोध गर्छौँ, छोरीको पनि बिचली नहोस् भनेर देख्यौँ, सबैजनाले अनुरोध गऱ्यौँ, हो कि होइन? तर कतिपय कुराहरूमा के हुन्छ भने उहाँले उहाँलाई जबरजस्ती कुटेको कुटै गर्ने, अनावश्यक महिला हिंसा गरिरहनु भयो भने त्यस्तो सिचुएसनमा चाहिँ हामीले मिलेर बस्नु, कुटाइ खाएको सहेरै बस्नु भन्न चाहिँ मिल्दैन। हो, त्यस्तो सिचुएसन पऱ्यो भने तपाईँहरूले गाउँपालिकाको न्यायिक समितिमा खबर गर्ने, प्रहरी चौकीमा खबर गरिदिने र सँगसँगै ओसिएमसी भन्ने ठाउँमा तपाईँहरूले सम्पर्क गरिदिनु भयो र उहाँले नै गएर त्यो ओसिएमसीमा गर्नुपर्छ भन्ने छैन। उहाँ म्याडमले, उहाँ नानीले, उहाँ बिर्ख सरले, उहाँ नवीन सरले या अरू जो कोहीले ओसिएमसी भन्ने संस्थामा चाहिँ त्यो ठाउँमा चाहिँ रात दिन किचिज हुन्छ, त्यो नानी बिचरी भाउजू काकी जो पीडित हुनुहुन्छ, साह्रै पीडित, भोलि ज्यानै तलमाथि हुनसक्छ भनेर खबर गरिदिनु भयो भने तपाईँको नाम उल्लेख नगरिकन ओसीएमसी भन्ने ठाउँबाट आएर प्रहरीले आएर आवश्यक रिसर्च गरिनेछ। उहाँहरूलाई कसलाई चाहिँ पीडा भएको त्यो पीडा हेरेर न्याय दिने काम हुन्छ। अब उहाँहरूको हकमा के गर्ने? सबैजनाले मिल्नुपर्छ भनिदिने हो त? ल एकचोटि तपाईँहरू सबैजनाले तपाईँहरू मिल्नु पर्यो भनिदिनु पर्यो। ल ल हेर्नुहोस् त, यत्रो विद्यार्थी भाइ बहिनीहरूले ठुलो खासै न्यु पनि छैन, त्यत्तिकै न्युमा पनि झगडा नगरौँ, मिल्नु पर्यो भन्नुभएको छ। अब के गर्नुहुन्छ तपाईँहरू?
हामी मिल्छौँ। हामीले छोरीको भविष्यको लागि हामी एकअर्कामा कमाउँथ्यौँ, हामी आफ्नो मात्र सोच्यौँ। हामी छोरीको भविष्यको लागि हामी मिल्ने तयार छौँ। अब हामी एकअर्कामा साझेदारी गरेर काम गर्छौँ। उसको काम मैले, मैले काम उसले, सबैजना मिलेर काम गर्छौँ।
अब छोरीको भविष्य, अहिले छोरीको रोएर चाहिँ मन पग्ल्यो तपाईँको, छोरीको भविष्य चाहिँ हेर्नुपर्छ भन्ने हो, अनि फेरि छोरीलाई चाहिँ एकदम माया गर्ने, अनि फेरि बुढीलाई त कुट्ने त होइन नि।
होइन, अबदेखि म कुट्दिनँ पनि, हात पनि हाल्दिनँ, उसलाई म सहयोग पनि गर्छु। अब
ए अब के गर्छ? एकचोटि बुढीलाई माया गरेर सोध्नु पर्यो, अब के गर्छ त बुढी, मिल्ने कि के गर्ने भन्नुहोस् त, भनेर सोध्नुहोस् त।
के गर्छौ त बुढी? पहिला जान्छौ डिभोर्स गर्ने हो?
होइन होइन, तिमीसँगै बस्छु।
ल हामी सँगै एक सन्तान हामी बस्छौँ है त।
उहाँहरूको फेरि लभ पऱ्यो हो कि होइन? र यसै गरी नै यो सानोतिनो कुरामा चाहिँ मिल्नको लागि तपाईँ हामी सबैजनालाई अनुरोध गर्नुपर्छ है। अब योभन्दा पछाडि फेरि अर्को नाटकको अंश हेरौँ, हुन्छ? ल अब योभन्दा पछाडि के हुन्छ अर्को भाग हेरौँ र समस्या प्रस्तुत लिएर आइदिनको लागि कलाकारहरूलाई अनुरोध गर्छु। एकचोटि सबैजनालाई जोरदार तालीले योभन्दा पछाडि नाटक के हुन्छ हेरौँ है त।
हे भगवान, पूर्व जन्ममा मैले के पाप गरेको थिएँ र आज यो सजाय दियो। समाजले पोइटोकेकी आइमाई भनेर उपनाम दिएका छन्। यसरी एक्लै देखे भने बाटोमा जाँड रक्सी खाएर हिँड्नेदेखि यही गाउँका बुजकी भनाउँदाहरूले पनि आँखा गाड्छन्। यसरी पटक पटक अन्यायमा पर्दा पनि केही बुझेका गाउँलेहरूले पनि नसुने झैँ गर्छन्। खुलेर उजुरी गरौँ, भोलि यही समाजमा बस्नु छ। पछि गएर केही समस्याहरू पर्दाखेरि सहयोग नगर्ने हुन् कि, पानी बाराबार गर्ने हुन् कि भन्ने डर। अब जिल्लामा गएर उजुरी गरौँ, चिनेको कोही पनि वकिलहरू छैन। हे भगवान, अब के चाहिँ गर्ने होला?
केही गर्नु पर्दैन तिमीले, केही गर्नु पर्दैन। तिम्रो लागि त म छँदैछु नि। तिमीले त बस आफ्नो घरको ढोका र मनको ढोका खुल्ला गर्दै मात्र हुन्छ, अरू त म गरिहाल्छु नि।
ए दाइ, मैले तपाईँलाई पटक पटक भनिराखेको छु, यसरी बहाना बनाउँदै राति राति मेरो घरमा नआउनुहोस् त।
नरिसाउन कान्छी,
होइन ए दाइ, मैले तपाईँलाई भनिराखेको छु, यसरी अति गरिराख्नु भयो भने ठिक हुँदैन नि फेरि।
कहाँ ठिक नहुनु, सब ठिक हुन्छ। तिमी हुन्छ मात्रै भन न, तिमी पनि एक्ली छौ, यसो गाह्रो साह्रो पर्ला, खर्च पानी त म मिलाइहाल्छु नि, बरु भनेको चाहिँ मान न।
होइन ए दाइ, सहयोग गर्ने बहानामा अस्ति राति पनि बिस्तारामा हात समाउन पुग्यो। यसरी नै अति गरिराख्यो भने मैले पुलिस बोलाउनु नपरोस् नि फेरि।
पुलिस त झन् चिनेकै हो, वडा अध्यक्ष पनि चिनेकै हो, झन् पार्टीमा त मेरै मान्छे छ। त्यही पनि पुलिसले लगाएर मलाई के हुन्छ र आज थुनेर? भोलि त म छुटिहाल्छु। यस्तो कुरामा हल्ला गर्नु हुँदैन के?
होइन ए दाइ, कतिचोटि भन्नु मैले तपाईँलाई, यसरी अति गरिराख्यो भने मैले ठिक हुँदैन भनिराखेको छु नि फेरि।
चिन्ता नगर न, कहाँ ठिक नहुने के, सब ठिक हुन्छ कि, तिमी हुन्छ मात्रै भन न। अहिलेलाई चाहिँ ढोका बन्द गरौँ है, आज त म छोड्दै छोड्दिनँ। यत्रो गाउँ समाजले देख्यो भने तिम्रो इज्जतको के हुन्छ सोच त। को छ र यहाँ तिमीलाई चिन्ने? कसलाई गएर भन्छौ? कसले सुन्छ तिम्रो कुरा यहाँ? अहिलेलाई चाहिँ जाउँ है।
छोडिदिनु दाइ मलाई।
आज त म कहाँ छोड्छु त? आज त म छोड्दै छोड्दिनँ नि।
फेरि हामीले यहीँ रोक्यौँ ल यो नाटक। के देख्नुभयो भन्नुहोस् त? के देख्नुभयो? के देख्नुभयो तपाईँहरूले? सबैजनाले हेरिरहनु भएको छ, त्यहाँ माथिबाट पनि देखेको छ। के देख्नुभयो भन्नुहोस् त? एउटा एकल नारी हो कि होइन? एकल महिला, उहाँको चाहिँ एकछिन छोडिदिनुहोस् ल हात। एकल महिला, उहाँको चाहिँ श्रीमान बितिसके पछाडि चाहिँ गाउँठाउँका उहाँ जस्ता मान्छे आएर चाहिँ म सहयोग गर्छु, मेरो चिनजानका छन् मान्छे, मलाई कसले के गर्न सक्छ भन्ने शक्तिको आडमा रहेर उहाँलाई हातपात गर्न खोजिरहनु भएको छ, हो कि होइन? अनि उहाँ सोझी दिदीलाई के डर छ भने फेरि सबै गाउँठाउँले थाहा पाउने हो कि उजुरी गर्दा फेरि ठाउँमा चिनेको मान्छे पनि छैन, वकिल पनि छैन भन्दै हुनुहुन्छ, हो कि होइन? हो, यस्तो पीडामा रहियो भने तपाईँहरूले उहाँ जस्तै व्यक्ति एकल महिला पीडामा देख्नुभयो भने यो OCMC भन्ने संस्थामा फोन गरिदिनु होला। यहाँ हाम्रो गाउँमा एउटा एकल नारी हुनुहुन्छ, उहाँलाई चाहिँ साह्रै ठुलो समस्या परेको छ, धेरैजनाले गिद्धे नजरले हेर्छन्, हातपात पनि गर्छन् भनेर तपाईँले फोन गरिदिनु भयो भने त्यो संस्थाले चाहिँ उहाँलाई सहयोग गर्नुहुनेछ। निःशुल्क कानुनी परामर्श, वकिल सहितको उहाँलाई सहयोग गर्नुहुन्छ। र उहाँले पनि आफै गएर पनि त्यो ठाउँमा जानुभयो भने कानुन त न्याय पाउनको लागि आवासका हिसाबले र अन्य व्यवस्थापनको हिसाबले पनि सबै कुराले सहयोग गरेर यो OCMC भन्ने संस्थाले उहाँलाई सहयोग गर्छ। र उहाँ जस्तै भोलि तपाईँहरूलाई पनि समस्या पर्यो भने तपाईँहरूले पनि सही ठाउँ, यो फेरि OCMC भन्ने छुट्टै संस्था होइन है, फेरि पनि भन्छु यहाँहरूलाई, नेपाल सरकारकै मातहतमा रहेको कार्यक्रम हो। त्यो कार्यक्रममा फोन गर्नुभयो भने यहाँलाई पूर्ण रूपमा न्याय दिनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब उहाँलाई चाहिँ के गर्ने त? उहाँले त बलात्कार गर्न खोज्नु भएको छ, हो कि होइन? ढोका पनि थुनिसक्नु भएको छ। हो, यस्तो सिचुएसनमा तपाईँहरूले हार गुहार गर्ने र पहिला यहाँ ठुलो दुर्घटना हुनबाट बचाउने हो। त्यसपछि के गर्ने उहाँलाई? उहाँलाई के गर्ने भन्नुहोस् त? यहाँको टिकाराम सरलाई फोन गरेर बोलाइदिने हो? हुन्छ, पुलिस बोलाएर अहिले हातकडी लगाएर लगिदिँदा हुन्छ? र उहाँले साँच्चै माया गर्नुभएको कि एक्लै देखेर अलिकति जीवन साथी पो बनाउन खोजेको हो कि? बिर्ग सर, तपाईँ एक्लै हुनुहुन्छ कि के छ? घरमा को को हुनुहुन्छ?
घरमा बुढी र छोरा।
ल हेर्नुहोस् त, बुढी र छोरा पनि छ अरे। अब के गर्ने भनेपछि उहाँको नियत खराब देखियो नि। उहाँले त मैले यो बहिनी, यो चेलीलाई चाहिँ हातपात गर्दाखेरि वडा अध्यक्षले पनि केही गर्न सक्दैन, पुलिसले पनि केही गर्न सक्दैन भन्नुभएको छ। अब के गर्ने भन्नुहोस् त? उहाँको त घरमा त बुढी पनि पो रहेछ, कि बुढीलाई बोलाइदिने? बोलाइदिने? ओहो, ल एकचोटि तपाईँहरूले बोलाइदिनुहोस् त, आउनुहुन्छ कि आउनुहुन्न? सुन्ने रे। ल एकचोटि भनिदिनुहोस् त।
यस्तो कुरामा त हल्ला गर्ने होइन, यस्तो कुरामा त तिमी पनि चुप मै पनि चुप। आउँछ त कहाँ
एकछिन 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 एकछिन, यहाँ बाबुले एकचोटि बोलाइदिनु पर्यो उहाँको बुढीलाई। लु त,
यो दाइको बुढी आइदिनु होला। बुढी आइदिनु होला।
के भन्नुभयो? झगडा गरिदिनु होला?
होइन,
के भनिदिनुहोस् त, उहाँको कसलाई बोलाउँदा ठिक हुन्छ भन्नुहोस् त?
बुढीलाई।
उहाँले त बुढीलाई बोलाउनु पर्यो भन्नुहुन्छ। ल उहाँको बुढी आइदिनु पर्यो, कता हुनुहुन्छ?
यस्तो कुरा त हल्ला गर्ने होइन कि, यस्तो कुरामा त तिमी र म
के देख्नु पर्यो नि? भात पाकिसक्यो। कोही भन त कता मुन्टे छ भने त यता आएर पो ताराबाजी लैलै गएर गाडी राख रहेछ है। के चार्दै हिँडेको अर्का घर घर राति राति लाज हुँदैन?
तिर्खा लगाएर पानी खान आयो कि, त्यस्तो के होइन।
तिर्खा लागेर पानी खान आउँदा त यस्तो हात जोडेर खान्छ होला होइन पानी? लाज पचेको। अनि बहिनी तिमी चाहिँ के भएको हो? अर्काको बुढा त देख्नै नआउने। हुन त आफ्नो पोइ भए पो आफ्नो पोइ टोकेर खाइहाली, अब मेरो पोइ पनि खान लाग्यो होला होइन?
हो।
के को हो? अर्काको छोरी चेली पहिला दिदी बहिनी देख्नै नआउने।
ल ल एकछिन एकछिन रोकौँ रोकौँ। कुटोस्, कुटाइ खाओस् खाओस्, ढुङ्गाले खाओस् कि लोहोरोले खाओस्? ढुङ्गाले भन्दै हुनुहुन्छ है फेरि। हो, यहाँ समस्या के देखियो भने यहाँ धेरैजनाले कुटोस् भनेर किन भन्नुभयो भने उहाँले साँच्चै गल्ती गर्नु भएको छ नि, हो कि होइन? गल्ती गर्नेले सजाय पाउनुपर्छ। अब सजाय चाहिँ अब यति कुटेर मात्रै भयो त भएन। यस्तो सिचुएसनमा बलात्कार जस्तो केसमा पहिला यहाँहरूले पुलिस चौकीमा खबर गर्ने ठुलो दुर्घटना हुँदाखेरि, र त्योभन्दा अगाडि अब पुलिस चौकी अलि टाढा छ, प्रहरीहरू आइरहँदाखेरि टाइम लाग्छ भने यहाँहरूले यो महिला आयोग भन्ने संस्था छ, त्यो संस्थामा यहाँहरूले 1445 होइन सर, 1145, 1145मा फोन गरेर यहाँहरूले चाहिँ यो घटनाको बारेमा जानकारी गराउँदै दुर्घटनाबाट चाहिँ बचाउनु पर्यो। अब फेरि उहाँ के भन्दै हुनुहुन्छ थाहा छ? उहाँ त तँ त यस्ती, तैँले त पोइ टोके कि भनेर उहाँलाई झन् दोष लगाइरहनु भएको छ नि, हो कि होइन? हो, यहाँ लैङ्गिक विभेद गर्नुभयो। यो लैङ्गिक विभेद विरुद्ध लड्नको लागि तपाईँहरूलाई त्यस्तो समस्या छ भने र सबैलाई सुनाउनको लागि भोलि तपाईँहरूले वडा कार्यालयमा खबर गर्नुहोस्, वडा अध्यक्षले थाहा पाउनुहुन्छ, न्यायिक समितिमा खबर गर्नुहोस्, अरू अरूले पनि थाहा पाउँछन्, हो कि होइन? हो, यस्तो थाहा पाइरहँदाखेरिको समस्या चाहिँ के हुन्छ भने उहाँलाई डर हुन्छ भने वकिलसहित सँगसँगै न्यायको लागि र अन्य सहयोगको लागि यो ओसिएमसी भन्नेले विशेष यहाँहरूलाई सहयोग गर्दछ। यो कुरा सबैजनाले ख्याल गर्नुहोस् है। फेरि यो ओसिएमसी भने के होला भन्नु होला, यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने नेपाल सरकारकै मातहतमा रहेको जिल्ला अस्पतालभित्र छ। त्यो ओसिएमसी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रले चाहिँ महिला हिंसाका विविध सबै घटनाहरू र अन्य घटनाहरूसँग सम्बन्धित रहेर पनि तपाईँहरूलाई न्याय दिने काम गर्दछ भन्दै अब उहाँलाई जिल्ला प्रहरी कार्यालय पठाइदेऊ, यहाँ पुलिस बोलाएर पठाइदेऊ, पठाइदेऊ। ल तपाईँहरू जानु होला है। ल एकचोटि उहाँहरूलाई एकचोटि जोरदार तालीको साथमा धन्यवाद व्यक्त गरौँ। अब हामीले यो समस्या एउटा समस्या देखाएका छौँ र समाधानको चारवटा भन्दा पनि बढी उपाय सुनाएका छौँ। यो चारवटा उपायमा तपाईँले एउटा उपाय अपनाएर भोलि यस्तै समस्या देखियो भने चाहिँ तपाईँहरूले सहयोग गर्नु पर्यो, हुन्छ? अब योभन्दा पछाडि नाटकमा के हुन्छ हेर्ने हो। ल, योभन्दा पछाडिको नाटकलाई अगाडि बढाइदिनको लागि म कलाकार साथीहरूलाई अनुरोध गर्छु, एकचोटि फेरि जोरदार तालीले योभन्दा पछाडिको नाटक के हुन्छ हेरौँ है त।
कति रुँदो रहेछ, च्या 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 च्या, नरुन एकछिन। मान्छेको यहाँ काम गर्न कति बाँकी छ, यो प्याउसो चाहिँ रोकोरै रोकोरै गर्छ। अनि अघि बुबु खुवाएको होइन, एकछिन त चुप लागेर बस न। छोरो चाहिँ यस्तो दुःख दिन्छ, बाउ चाहिँ कहाँ गयो टुङ्गो छैन, घरमा काम यत्रो लाठीभद्र छ, आफू एक्लैले कता मात्रै भ्याउनु, फेरि अब काम सुई सुई गर्न पाए त हुन्थ्यो नि। एकातिर यो प्याउसो गर्छ, अर्कोतिर आफ्नो फेरि पिसा फेर्ने ठाउँमा बिबिरै बिबिरा बिबिरै बिबिरा र घाउ भएर अलिअलि भएको छैन, पोल छ उस्तै, पाक छ उस्तै। अब छिनछिनमै लुगा फेरे पनि पिसा फेर्ने ठाउँबाट पहेँलो कहिले कहिले हरियो पानी आएको आयो। अहिले पनि भ्यात्तै भइसक्यो जस्तो छ, एकछिन त भयो फेरेको। छ्या, यो छोरी मान्छेलाई पनि गाह्रो पो छ त हौ। अब कसलाई भन्नु के भन्नु, नरुन है। छ्या, ए कान्छा भाइ हेर्दैन एकछिन, यो पनि उस्तै छ, यसैलाई हेर्ला जस्तो छ मेरो छोराले। अब के गर्नु, नरु है। यस्ता कुरा गर, कसलाई भन्नु के भन्नु, लाजै मर्दो। गाउँ समाजमा थाहा भयो भने पनि छ्या लाजै मर्दो हुन्छ। छोरी मान्छे भएपछि अलिअलि त लाज मान्नै पर्यो।
परो परो लाज साज नमानिकन ढुक्क उपचार गर्न पर्यो।
छ्या, सुने क्या
ओहो केटी, के गर्दै हो?
यही प्याउसोलाई यसो घाम देखाउन ल्याएको नि, अनि तिमी चाहिँ कहाँ गएर आएको यत्रो बेर?
म त त्यही परतिर अस्पताल पो पुगेर आएको।
छ्या, यो मान्छेले त डाक्टरलाई भन्नु नभन्नु त जे पाए त्यही सबै भने क्या हो?
सबै भने त अब मान्छे नै ल्याएर उपचार गर्नुपर्छ भनेका छन्।
म गएर डाक्टरलाई देखाउनु होला। कस्तो लाज मर्दो कुरा गरे भने म गएर देखाउनु लाजै मर्दो, भोलि गाउँ समाजमा नि कसरी मुख देखाउनु है। नबोला छ्या, तिमी छोरा मान्छे म छोरी मान्छे, यस्ता कुरा त कसैलाई थाहा दिनु हुँदैन, नबोल है नभन छ्या, म त मरि गइ जान्न त्यो डक्टर भएर।
नजा न नजा, त्यो रोगभित्र पालेर बस, ठुलो बनाएर राख है।
त्यसो हो भने त खोइ के गर्ने होला त है।
के गर्ने होला त भन्नुहोस् त, के गर्ने होला? उहाँलाई के भएको रहेछ? उहाँलाई के भएको रहेछ? उहाँलाई यौन अङ्गहरूमा घाउ आउने, सेतो पानी बग्ने र त्यो समस्या छ, हो कि होइन? त्यो समस्या श्रीमानले त अलिअलि थाहा पाएछ, अब कहाँ डक्टरलाई भन्नु, यस्तो भन्नुभन्दा त बरु म मर्छु भन्ने हुनुहुन्छ, हो कि होइन? हो, आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, यौन अङ्गमा लागेका रोगहरू चाहिँ हामी के गर्छौँ, सकभर कसैले थाहा नपाओस् भनेर आफै ठिक जाओ भइजाओस् भनेर बस्छौँ। तर त्यो रोग पालेर बसिरह्यो भने के हुन्छ, बिस्तारै बढ्दै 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 जान्छ। हो, यस्तो समस्या भोलि तपाईँ हामीलाई पनि पर्छ, पुरुषलाई पनि पर्न सक्छ र महिलालाई पनि पर्न सक्छ, हो कि होइन? हो, यस्तो सिचुएसनमा के गर्न सकिन्छ? हामी एकजना सम्बन्धित व्यक्ति सरलाई बोलाउँछौँ यो स्टेजमा। मेरी स्टोप इन्टरनेसनल सिन्धुलीका कार्यक्रम अधिकृत प्रमुखलाई बोलाउँछौँ र उहाँबाट यो समस्याको के हुन सक्छ र के सेवा दिन सक्छ र कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा सल्लाह गर्छौँ। हामी धनबहादुर पुलामी सरलाई एकचोटि सबैजनाले जोरदार तालीले अगाडि बोलाउँ है त। कि यो कुरा थाहा नहोस् भनेरै यत्तिकै उहाँलाई राख्नलाई के भनेर सल्लाह दिने त? उहाँलाई त बिरामी पनि हुनुभएको छ, के गर्ने भन्नुहोस् त? केही नगर्ने, त्यस्तो कुरा भन्न नहुने कुरा भन्ने सबैलाई मनमा धक हुन्छ। त्यो धक पालेर बस्दाखेरि त्यो रोगले पछि फेरि चाप्दै जान सक्छ र अन्य दुर्घटना हुन सक्छ। त्यो रोगसँग सम्बन्धित कसरी गोपनीयता ढङ्गबाट चाहिँ उपचार गर्ने, समस्याको समाधान गर्ने भन्ने विषयमा मेरी स्टोप इन्टरनेसनलका आदरणीय कार्यक्रम अधिकृतज्यूलाई यो समस्याको विषयमा कसरी समाधान गर्न सकिन्छ महत्त्वपूर्ण कुरा राखिदिन हुनको लागि अनुरोध गर्छु है त। ल, उहाँ सम्बन्धित
सिरियलमा आए जस्तै चाहिँ अब उहाँ, अब म त छोरा नै हो। विशेष गरी हाम्रो चाहिँ अब धेरैजना नर्सहरू नै हुनुहुन्छ, अनि नर्सहरू अथवा महिला डक्टरहरू नै हुनुहुन्छ। उपचार गर्नको लागि चाहिँ अब गोपनीयता कायम गर्दै अब महिला नर्स अथवा महिला डक्टरहरूले पनि अब उपचारहरू चाहिँ गर्नुहुन्छ। अब तपाईँलाई अन्य समस्याहरू छ भने पनि त्यहाँ खुलस्तसँग चाहिँ भन्नुभयो भने अझ राम्रो हुन्छ, लजाउनु भएन।
अनि यस्तो कुरा के बाबु है, भोलि गएर गाउँ समाजमा फलानाका बुढाबुढी त यसरी आएका थिए भनेर अरूलाई थाहा हो भने त हाम्रो बेइज्जत हुन्छ है। गाउँ समाजका मान्छे त्यही हुन्, पदेर जाँदा नि खसखस खुसखुस कुरा गर्छन्, कुरा काट्यो भने त्यस्तो त हुँदैन नि।
त्यस्तो केही पनि हुँदैन। तपाईँलाई अब त्यहाँ तपाईँ एकजना अब लाई समस्या परेको छ, तपाईँ जानुहुन्छ, अर्कोजनालाई समस्या पर्छ, अर्कोजना जानुहुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई चाहिँ अब एकदम राम्रो चाहिँ हुन्छ त्यहाँ। अब तपाईँले अब भनेको कुराहरू चाहिँ हाम्रो जुन सेवा प्रदायक हुनुहुन्छ उहाँले कसैलाई पनि भन्नुहुन्न, गोपनीयता कायम गर्दै सेवाहरू चाहिँ प्रदान गर्नुहुन्छ।
ए त्यसो हो भने त अब मलाई नि थुप्रो भयो क्या बाबु यस्तो भएको। अब त्यस्तो हुँदा हुँदै यो प्याउसो जन्माएको, अनि अहिले त म त जहाँ बस्छु त्यहीँ आल हुने क्या। अब त्यो के पो भन्छन् बाबुलाई भन्न पनि गाह्रो। अब बुझ्नु है बाबु, म छोरी मान्छे के भन्नु, त्यस्तो हुने क्या। अब हामी चाहिँ त्यहीँ जाउँ होला है बुढा। ल बाबु हामी त्यहीँ जान्छौँ ल।
हजुर, हस् हस् हस्। अब अहिले
अनि बाबु सुन्नु न,
हजुर,
तर बाबु एकचोटि उता फर्किनु न, म बुढालाई भन्छु।
हस्
बुढा सुन न, अब यो प्याउसो भर्खर एक वर्षको हुन लाग्यो है, अनि मलाई महिनावारी रोकिएको त 3 महिना भइसक्यो नि त।
अनि
अनि बुझ न, अनि सबै मैले भन्नुपर्छ, कस्तो लाज नभएको मान्छे होला यो, यहाँ काखमा छ अर्को मेरो भुँडीमा आइसक्यो भनेको।
ए ल हेर त, तनाव झन् तनाव भएको बेलामा झन् तनावै तनाव दिन्छ भने।
अब के गर्ने बुढा, अब हामी तिनजनालाई खाना त पुर्याउन सकेका छैन, यसलाई कसरी पुर्याउने, यो पेटको जन्माउने कि नजन्माउने के गर्ने होला है? त्यो बाबुलाई सोधौँ न एकचोटि, के गर्दा हुन्छ त्यो सोध्नु न। मैले त के सोध्नु, तिमी सोध न।
ल ल ल,
ल सोध न है छिट्टो।
साँच्ची अब यो हेर्नु न, यो बच्चो पनि हेर्दा रोगी जस्तो छ। आमाको रोग सरेर मलाई पनि यो बच्चोलाई पनि अब हुँदा हुँदा त्यो पेटको बच्चोलाई पनि यसो हेर्दाखेरि सर्ला जस्तो छ। अब यो विषयमा चाहिँ अब हामी बुढाबुढीको अनुसार चाहिँ सल्लाह अनुसार यसलाई एकदम सुरक्षित सहित गर्भपतन गराउँदा के होला कि के हो बुढी?
त्यस्तै हो, भन न मिलाएर ती भाइलाई।
लौ त लौ। अब चाहिँ तपाईँले अब सुरक्षित गर्भपतनको सेवा पनि लिन सक्नुहुन्छ। अब एउटा सानो बच्चा छ, सानो बच्चा भइसके पछाडि अर्को बच्चालाई नै हुर्काउन नै गाह्रो हुनसक्छ र अब तपाईँलाई पनि अलिकति समस्याहरू हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले सुरक्षित गर्भपतनको सेवा चाहिँ लिन सक्नुहुन्छ।
अनि बाबु यो अब अहिले भने जस्तै क्या गाउँठाउँमा अरूलाई थाहा दिनुभन्दा त्यो यहीँ हाम्रो नजिकै एउटा त्यो मेडिकल छ क्या, त्यहाँनिर औषधि पाउँछ अरे। त्यही अब अलिअलि खर्च गरेर भए पनि त्यो सुटुक्क ल्याएर खाँदा हुँदैन, किन उहाँ गइरहनु?
अब तपाईँलाई अहिले सुटुक्क ल्याएर खानुभयो भने चाहिँ तपाईँलाई पनि झनै समस्या हुनसक्छ। कसरी खाने, त्यहाँ मेडिकलले दिन पनि पाउँदैन, फेरि अब जाँच्नु पर्यो तपाईँलाई, अब केही समस्याहरू भयो भने मेडिकलले नै गर्दैन। त्यही हुनाले चाहिँ सुरक्षित सुत्केरी हुनको लागि चाहिँ अब सुरक्षित अब गर्भवती जाँच लगायत अब यो तपाईँले चाहिँ सुरक्षित अब गर्भपतन गराउनको लागि चाहिँ स्वास्थ्य संस्थामै जानुभयो भने चाहिँ राम्रो हुन्छ।
ए अरूलाई थाहा नदिनु है त बाबु यस्ता कुरा ल।
हुँदैन त, एउटा तपाईँलाई थाहा हुन्छ, एउटा चाहिँ जुन सेवा दिने सेवा प्रदायकलाई चाहिँ थाहा हुन्छ। सुरक्षित तरिकाले चाहिँ तपाईँको सुरक्षित गर्भपतन सेवाहरू अन्य जाँचहरू चाहिँ उपलब्ध हुन्छ।
ए हुन्छ बाबु, हामी अब त्यहीँ जाने है बुढा, उहीँ जाउँ है।
ल ल, हुन्छ हुन्छ हुन्छ।
ल ल ल।
कुरा बुझ्नुभयो, सम्बन्धित व्यक्तिलाई नै हामीले बोल्न दिउँ। यदि यहाँहरूलाई श्रीमान श्रीमतीकै आग्रहमा चाहिँ बच्चा काखमा पनि छ, भुलचुक अर्को बच्चा बसिहाल्यो भने अहिले हामी तुरुन्त मेडिकलमा जाने, खुसुको औषधि लिने, त्यो खाने अनि बिरामी भएर बस्नेको सङ्ख्या धेरै छ। हो, त्यो भइरहँदाखेरि तपाईँहरूलाई भवितव्य गाह्रो साह्रो पनि पर्न सक्छ। यस्तो अवस्थामा निःशुल्क रूपमा है, फेरि यहाँ पटक पटक मेरी स्टोपका कुरा र अनि सुरक्षित गर्भपतनका कुरा आउँदाखेरि यसलाई व्यावसायिक भनी नसम्झिनु होला। सुरक्षित गर्भपतन गराउँदाखेरि यहाँलाई जटिल खालको शरीरमा समस्या भयो भने पनि काठमाडौँमासम्म लगेर सम्बन्धित हस्पिटल विज्ञहरूसँग परामर्श समेत गरेर चाहिँ निःशुल्क गर्भपतनको सेवा प्रदान हुनेछ। र निःशुल्क गर्भपतन त कति सजिलो भइहाल्दो रहेछ भनेर पनि फेरि सबैजनाले लापरवाही गर्नु भएन। परिवार नियोजनका साधनहरू, अस्थायी साधनहरू पनि प्रयोग गर्नु पर्यो। के तपाईँहरूले प्रयोग गर्नु भएको छैन कि क्या हो?
हो, मैले त गरौँ भनेकै हो, हिल्दा जुन बुढा गर्ने यही हो, मैले भने होइन।
हो त पदम भाइ?
तिमी पनि जे पाइँदै नबोल न मान्छेको अगाडि। अब त्यस्तो कुरा गरेर कहाँ गयो के, अब कसलाई माग्ने के भन्ने, त्यस्तो कुरा गरेर कहाँ किन्ने? यहाँ अब मान्छेलाई तेल भुटुन खान पैसा छैन, अब त्यो जे पाए त्यही किन खर्च गरेर हुन्छ त? तिमी पनि के
लौ, अब तँलाई थाहा छैन, गर्भनिरोधकको एकदम सुरक्षित सहित साधन स्वास्थ्य चौकीमा अस्पतालमा निशुल्क रूपमा पाइन्छ क्या बुढी।
लाज हुन्छ के, लाज हुन्छ, ल्याउनु हुँदैन भन। झन् कस्तो मान्छे, भेडो क्या भेडो।
ल, अब यहाँ कुरा गरिहाल्नुभयो, देखिहाल्नुभयो है। अस्थायी साधनहरू किन्ने कुरामा गएर ल्याउने कुरामा पनि हामी कतिपय कुराहरूमा सङ्कुचित हुन्छौँ कि के हो मनोज गुरु? हुन्छ हुँदैन? यस्तो अवस्थामा तपाईँहरूले सजिलैसँग अब परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गर्ने कि पछाडि अकस्मात गर्भ रहिसके पछाडि गर्भपतन चाहिँ गराउने भन्नुहोस् त? के गर्ने तिनीहरूलाई त थाहा होला नि, हामीलाई परेको छैन भन्ने लाग्न सक्छ है सबैलाई। यस्तो सिचुएसनमा तपाईँहरू सबैजना संयमित भइदिन हुनको लागि अनुरोध गर्दै तपाईँहरूलाई जोरदार ताली, उहाँहरूको लागि जोरदार ताली, यति हो ताली। ल, अब योभन्दा पछाडि अरू समस्याहरू के हुन्छन् है? अरू समस्याहरू के हुन्छन् योभन्दा पछाडि? अरू समस्याहरू के हुन्छन्? कलाकारहरूलाई आफ्नो समस्या आएर प्रस्तुत गरिदिन हुनको लागि अनुरोध गर्छौँ। योभन्दा पछाडिको भागको लागि एकचोटि सबैजनाले जोरदार तालीलाई स्वागत गरौँ।
सट्ट हेर्दा हजुर जिन्दगी दामी छ, यसो हेर्दा हजुर पैसाकै कमी छ। ओहो बहिनी, कहिले आउनुभयो विदेशबाट?
1-2 महिना भयो दिदी।
ए 1-2 महिना नै पो भइसक्यो। बरु तपाईँले विदेश जानुभयो, टन्न पैसा कमाउनु भयो। त्यति मात्र कहाँ हो र, घर पनि बनाउनु भयो, गाउँठाउँमा दुःख परेकाहरूलाई साथ सहयोग पनि गर्दै आउनु भएको छ।
सकेको सहयोग त गर्न परेको नि दिदी।
त्यो पनि हो। अनि सुन्नु न बहिनी, मलाई अलिअलि पैसा चाहिएको थियो, हजुरसँग होला त?
ए, म त यही नजिकैको अस्पताल हिँडेको, फेरि आज पैसा पनि बोकिनँ, भोलितिर दिँदा हुँदैन र दिदी?
ए हुन्छ बहिनी हुन्छ। अनि अस्पताल चाहिँ किन जान लाग्नु भएको?
केही होइन, अलि सन्चो नभएर।
ए सन्चो छैन भन्नुभयो, राम्रोसँग अस्पताल गएर उपचार गराएर आउनुहोस् ल।
हुन्छ हुन्छ।
जे होस् यो बहिनी चाहिँ एकदम मनकारी हुनुहुन्छ। यो बौलाई फेरि कहाँबाट आई? झन् तँलाई मेरो बाटोमा नआइज भनेको होइन, यही बाटोमा आउँदैछ। छोरा छोरीले देख्यो भने पनि तर्सेलान् भन्ने तरे।
मलाई मानसिक रूपमा केही सन्तुलन बिग्रिएर गाउँले मान्छेहरूले पनि बाउलाई पागल नि बोक्सी भन्छन्, तर मलाई त्यही जन्मजातिदेखि यस्तो भएको होइन, केही तनाव र समस्याले गर्दा यस्तो भएको हो।
हुन्छ नि तँलाई तनाव र समस्याले के तनाव पर्यो हँ तँलाई यो उमेरमा चाहिँ? लाज पनि नभए के अलिकति लाज हुँदैन?
ओहो, होइन यो बौले आयो फेरि कहाँबाट आइपुगे? अघि भर्खर हाम्रो पुगेको थियो, कुटेर हालिदिएको थियो, यहाँ आउन पुगिसकेछ। बेइज्जती आइमीहरू, लाज लाग्दैन दिनदिन यसरी हिँड्नलाई?
त्यही त भनेको, छोराछोरीले देख्यो भने पनि सातो नै जाला जस्तो। छोराछोरी होस् त त्यो ममता जस्तो। ममता त विदेश गएर आएर टन्न पैसा कमाएर मलाई भोलिलाई अलिअलि ऋण हालिदेऊ भनेको छु, ऋण पनि हालिदिन्छु भनेकी छे।
के रे के रे ममता रे, तैँले एउटा कुरा सुनेकै छैनस्? यता आइज त, लागेको छ नि।
राम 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 राम, त्यसलाई एड्स पो लागेको छ।
अनि चाहिँ त्यस्ता ऋण माग्छस्, बरु कति पैसा चाहियो भन्न, म दिइहाल्छु तँलाई।
मरेको।
ए दिदी, बाटै भेट भयो त। अनि साथी कति पैसा भन्नुभएको थियो तपाईँले?
ए बहिनी, पैसा त मलाई भइसक्यो, यो बहिनीले मलाई पैसा सापट्टि दिइसक्नु भयो। अब तिमीसँगबाट चाहिँ चाहिँदैन, तिमी अलि परे बस। तिमीलाई त कहिले पनि ठिक नहुने रोग लागेको रहेछ त। हिजो त कुरा लुकाएर अस्पताल जान्छु भनेर हिँडेकी होइन, अलि टाढै बस है।
लाज पचे कि बम्बईको कोठीमा बसेर सारालाई ऋण भन्ने भ्याकी छैन? कुन मुख देखाएर फर्केर आइस् त? लाज लाग्दैन? तेरो पैसासम्म त इज्जत छैन त हाम्रो इज्जत छैन? यस्ता मान्छे नि, यस्ता मान्छे त बाँच्नु भन्दा त मरेकै बेस हो क्या।
त्यही त भनेको, यता मलाई विभिन्न समस्याले उहाँ मानसिक सन्तुलन बिग्रियो भन्ने, अर्की उहाँ विदेशमा जाने टन्न पैसा कमाई कसरी भनेको त कारण यस्तो रहेछ, मलाई के थाहा।
उहाँहरूले के भन्नुभयो हेर्नुहोस् त, के आरोप लाउनु भयो उहाँहरूले? उहाँलाई के भएको रहेछ? तपाईँ अलिकति यता आइदिनुहोस् त अगाडि। ल, अब उहाँलाई HIV AIDS रोग लाग्दाखेरि नलाग्दाखेरि नथपाउँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो? छोरी भनेको त यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्नुभयो। जब त्यो रोग लागेको थाहा पाइसके पछाडि यसरी घृणा गर्नुभयो। गाउँठाउँमा कथम कदाचित यस्तो कोही जो कोहीलाई HIV AIDS भयो भने हामीले गर्ने व्यवहार यही हो, यही हो। साना साना नानी बाबुहरू यही हो। आमाहरूले त करायो, हामीले पनि कराउने हो। हो, यस्तो अवस्थामा तपाईँले मानवीय हिसाबले उहाँलाई झन् मानसिक तनाव दिएर झन् मर्नु न बाँच्नु बनाउनु हुँदैन। उहाँलाई थप स्वास्थ्य चौकीमा सरसल्लाहको लागि, सुझावको लागि दिने र सँगै HIV एड्सबाट बच्ने उपायहरू तपाईँहरूलाई थाहा छ भने या अझ के गर्न सकिन्छ जानेको कुरा तपाईँहरूले भनिदिने हो। यता के देख्नुभयो भन्नुहोस् त? उहाँहरूले त सबैजनाले त बौलाइ भनेर कराउनु भयो नि, हो कि होइन? अब गाउँठाउँमा यसरी मानसिक सन्तुलन बिग्रिसके पछाडि यो असन्तुलन भएको अवस्थामा सबैजनाले यसै गरी लखेट्ने हो त? मेरो छेउछाउ नआइज हो भन्ने हो त? हो, भोलि तपाईँहरू हाम्रै छेरी चोलीलाई पनि पर्न सक्छ। तपाईँहरूको गाउँठाउँमा यस्तो अवस्थामा छ भने यस्तो अवस्थामा जन्मजातै हुने हो त? होइन नि त। यस्तो अवस्थामा भएका जो पीडित हुन्छन्, जो महिला हिंसाको शिकारको कारणले हुन्छन्, जो विभिन्न कारणले हुन्छन्, त्यस्तो अवस्थामा भएका कोही तपाईँका गाउँठाउँका मान्छे हुनुहुन्छ भने यो OCMC भन्ने संस्थामा या OCMC हाम्रो एकदर सङ्कट व्यवस्थापन केन्द्रमा खबर गरिदिनु होला। त्यो सरकारकै कार्यक्रम हो। त्यो कार्यक्रमले चाहिँ उहाँको जस्तो मानसिक समस्या परेका नानीहरू, आमाहरू र चेलीहरूलाई निशुल्क रूपमा लगेर मनोपरामर्शसहित उपचार गरिने हुन्छ। तपाईँहरूको गाउँठाउँमा यस्तो समस्या भएका व्यक्तिहरू हुनुहुन्छ?
यदि जो कोही विभिन्न पीडाको कारण मानसिक असन्तुलन गुमाउनु भयो भने त्यस्तो अवस्थामा तपाईँहरूले कहाँ खबर गर्नु पर्यो? अलि ठुलो स्वरले भनिदिनुहोस् त। हो, यो ओसिएमसी भन्ने कुरा चाहिँ नेपाल सरकारकै कार्यक्रम हो, जिल्ला अस्पतालभित्र रहेको छ भन्दै म अब अरू समस्या प्रस्तुतिको लागि सिन्धुली कलाकारका सबै कलाकारहरूलाई यो ठाउँमा बोलाउँछौँ। सबैजना अगाडि आउनुहोस् त अरू समस्या प्रस्तुत गर्न। र यसै बिचमा यो कार्यक्रमको निर्धारित समय व्यस्तताको कारणले गर्दा पनि केही समय भए पनि आफ्नो समय लिएर आइदिनु भएकोमा घ्याङलेख गाउँपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत दाताराम सरलाई म अगाडि नै आएर आसन ग्रहण गरिदिनुको लागि विशेष अनुरोध गर्छु। यो औपचारिक कार्यक्रमभन्दा अनौपचारिक बसाइको कार्यक्रम भएकोले गर्दा ल सबैजना बसिदिनु होला है। ल उहाँ सबैजना समस्या सुनाउन आउनु भएको रे, सबैजनाको फेरि पनि समस्या सुन्ने हो। हो, हेर्नुहोस् त, गाउँठाउँमा समस्या भन्ने कुरा त कति छन् कति हो कि होइन? हो, यस्तो समस्यामा अब हामीले हेरेरै बस्ने हो रहेछ त होइन। समस्याको समाधान गर्नको लागि हामीले कलाकार मार्फत एउटा समस्या देखायौँ, तर समाधानका उपायहरू चाहिँ थुप्रै देखायौँ, हो कि होइन भन्नुहोस् त? हो, यो समस्याका एउटा समस्याका थुप्रै उपायहरू सम्भावना तपाईँहरूबाट नै खोजिने नाटकलाई चाहिँ हामी कचहरी नाटक भन्छौँ।
प्रथम त हाम्रो समाजमा घटिरहेका समसामयिक घटना, सामाजिक समस्याहरूलाई कसरी न्यूनीकरण गर्ने त भन्ने जस्ता नाटक जनचेतनामूलक यहाँ प्रस्तुत गरिदिनु भएकोमा सम्पूर्ण कलाकार टिमहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता अहिले प्रस्तुत भएका यस्ता समस्याहरू हाम्रो समाजमा पनि घटिरहेका हुन्छन् र हामीलाई कति कुरा थाहा हुँदैन, त्यसकारण उहाँहरूले प्रस्तुत गर्नुभएको यस नाटकबाट हामीले धेरै धेरै शिक्षाहरू प्राप्त गरेका छौँ। यस्ता समस्याहरू घटिरहँदा हामीले नजिकैको न्यायिक समिति, जिल्लाको न्यायिक समिति, ओसिएमसी जस्ता संस्थाहरूलाई सम्पर्क गर्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट थिएनौँ र आजको यस प्रस्तुतबाट हामी प्रष्ट भएको छौँ र यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। समाजमा यस्ता घटना घट्यो भने आजको यस कार्यक्रमबाट सिकेका कुरा हामी त्यहाँ व्यवहारमा लागू गर्नेछौँ र आजको यस कार्यक्रम निकै नै व्यवहारिक र प्रभावकारी रहेको छ। त्यसैले यस्तै कार्यक्रमहरू आगामी दिनमा पनि सञ्चालन गरिदिनु हुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
म सर्वप्रथम त के भन्न चाहन्छु भने सम्पूर्ण कलाकारका नाटक प्रस्तुति टिमहरूलाई म मनभित्रैबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले कतिपय यहाँ सुनेका र देखेका समाजमा घटिरहेका घटना आज हामीले वास्तविक सुनेर आफ्नो आँखाले देखेर के हुँदो रहेछ भनेर वास्तवमा हामीले यहाँ थाहा पाइसकेका छौँ। हाम्रा दाइ दिदीहरूले देखाउनुभएका नाटक समाजका लागि अति नै महत्त्वपूर्ण र आवश्यकता पर्ने खालका मैले देखेका थिएँ, जसकारण हामीले समाजमा यस्ता घटनाहरू घट्दाखेरि कहाँनिर के सूचना दिने र कसरी कसलाई खबर गर्ने भन्ने कुराको जानकारी नहुन पनि सक्छ भन्ने किसिमले दाइहरूले सल्लाह सुझाव दिनुभयो। हामीले यस्ता सल्लाह सुझाव कहाँ कहाँ दिने भनेर खोज्दै जाँदाखेरि ओसिएमसी जस्ता संस्थाहरू र सानातिना झगडा समस्याहरूलाई गाउँघरमै मिलाउने जस्ता समस्याहरू देख्यौँ। हामीले यस्ता घटनाहरूलाई समाजमा घट्न दिनु हुँदैन र घटेका घटनाहरूलाई पनि विस्तृत जानकारीका साथ यसलाई नियन्त्रण गर्नुपर्छ र यस्ता घटनाहरूलाई चाँडोभन्दा चाँडो समस्याको समाधान खोजेर समस्यालाई समाधान गर्नुपर्छ भन्दै आजको नाटक प्रस्तुति एकदमै राम्रो र भव्य देखियो। यति भन्दै मेरो भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
सबभन्दा पहिलो त हार्दिक नमस्कार। यति मिठो कलाकारिता यहाँले प्रस्तुत गर्नुभयो। समाजमा जति पनि घटनाहरू घट्छन् त्यसलाई जीवन्त उतारेर यहाँहरूले देखाउनु भयो। हामी त यति मर्माहित भयौँ, हामीले देख्छौँ वा देख्थ्यौँ मात्रै, तर यहाँ चाहिँ हामीले त एकदमै गाउँ घरमा भएका कुराहरूलाई यति मिठासत ढङ्गले, यति सरल ढङ्गले तपाईँले प्रस्तुत गर्नुभयो, जीवन्त ढङ्गले प्रस्तुत गर्नुभयो। यहाँहरूलाई हार्दिक धन्यवाद छ। त्यति टाढोबाट चाहिँ पाल्नु भएको छ। तैपनि हाम्रो समाजमा रहेका विकृति र विसङ्गतिलाई कसरी चाहिँ चिराफारा गर्ने, त्यसको समाधान कसरी खोज्ने, यो अहिले देशैभरिको ठुलो समस्या हो। यो समस्यालाई आज समाज, देश आक्रान्त छ। यो समाजले अब यस्ता खालका विकृतिबाट कसरी मुक्त गराउने त भन्ने अभिप्रायबाट यहाँहरू जुन एउटा पाउ कष्ट गरेर यहाँ पार्नु भएको छ, यति मिठो कलाकारिता, अब तपाईँ नानीको कलाकारिता त हामी यति मर्माहित भयो कि हजुरले त एकदमै त्यो हजुरको कलाकारिता टिपेर राख्न मिल्ने भए त्यो चाहिँ हामीले नै बोकौँ, हामीले नै अब यसलाई चाहिँ पढाउने बेलामा त्यो अभिनय काम लाग्ने एकदमै जीवन्त प्रस्तुति गर्ने भयो। जो जसले हजुरले फरक फरक भूमिका, समाजमा रहेका हरेक खालका समस्याहरू, जस्तै तपाईँको अब द्वन्द्व व्यवस्थापन गर्न नसकेर मृत्युको मुखसम्म पुगेर निर्णय चाहिँ मृत्यु नै सबै थोक हो, अब मैले समाजमा कसरी मुख देखाउने, म समाजमा मुख देखाउनका निमित्त लायक छैन भन्ने तरिकाले गलत निर्णय चाहिँ एउटा गर्ने अवस्थामा पुग्नु भएको थियो। त्यो अवस्थालाई पनि हामीले कसरी व्यवस्थापन गर्न सकिँदो रहेछ। समस्या मानव जीवनमा आउँछ नै, किनभने यो समाजमा सर्वश्रेष्ठ प्राणी तपाईँ हामी मान्छे, अनि हरेक खालका दुःखसँग सामना गर्ने त्यो सामर्थ्य हामीसँग हुनुपर्छ। त्यसैले त्यो समस्यासँग डटेर चाहिँ त्यसको समाधान खोज्नुपर्छ। अनि जहिले पनि समस्या समस्या मात्रै तपाईँको गरेर घरलाई व्यवहारलाई चाहिँ बिगार्नुहुन्न, यसलाई चाहिँ मिल्नुपर्छ भनेर जुन समाजलाई एउटा फरक अवस्थामा पुग्दा पनि हामी मिल्नुपर्छ। बाबुआमा खालि झगडा मात्रै गर्ने हामी मात्रै होइनौँ, हामीसँग पछाडिको पिँढीको पनि भविष्य जोड्या छ भनेर जुन बुबा आमाको मेलमिलापको यहाँहरूले जुन प्रस्तुति गर्नुभयो, यो एकदमै वाउ लाग्ने पक्ष छ। त्यसपछि अब हाम्रा केही उमेरका कुराहरूमा गलत निर्णय गर्ने अवस्था हुन्छन्। त्यो अवस्थालाई हाम्रो परिवारले कसरी त्यसलाई लिने, स्वीकार्ने, समस्याको समाधान कसरी गर्ने भन्ने तरिकाबाट एकदमै सरल ढङ्गले, एकदमै मिहिन पाराले, एकदम मिठो प्रस्तुति यहाँले जुन गर्नुभयो, यो तपाईँहरूको प्रशंसा गर्न सायद मसँग त्यो धेरै शब्दहरू अहिले चाहिँ भएन। एकदमै म गौरवान्वित भएँ। एकदमै चाहिँ तपाईँको एकदमै भन्दा बढी हामीले अपेक्षा गरे भन्दा बढी छोटो समयमा समयको व्यवस्थापन, समयको मध्यनजर गर्दै एकदमै भन्दा बढी कलाकारिता भनेकै तपाईँ यस्तो खालको क्षमता भएको चाहिँ पात्र जसले हर कुरालाई सजिलो पाराले चाहिँ तपाईँको समाजमा भएका कुरालाई साँच्चै नै हो रहेछ है भन्ने तरिकाले प्रस्तुत गर्ने त्यो क्षमता भएको मान्छे मात्र कलाकार हुन्छ। त्यो हामी सबैसँग त्यो कलाकारिता हुँदैन। त्यसैले हामी कलाकार होइनौँ। तपाईँहरूसँग जुन विशेष खालको हर समस्यालाई जीवन्त पाराले हुनै पार्ने, हुनै भन्ने तरिकाले तपाईँले जुन प्रस्तुत गर्नुभयो, यहाँहरूप्रति हामी मावि हैटारले ताली ठोक्नु बाहेक अनि हार्दिक धन्यवाद दिनु बाहेक हामीसँग अरू कुरो छैन। एकदम काफी छ। हजुरहरूको अझै यता सिन्धुली कलाकारहरूको नाम अनि सुमन सरको नाम हामी एकदम व्यापक रूपमा सुन्छौँ। हजुरहरूको हामीले अरू कलाकारिताहरू पनि देखिरहन्छौँ। यो कलाकारिताले अझै सगरमाथाको चाहिँ एउटा शिखर चुमोस् भन्ने कामना गर्दछु। हस्त धन्यवाद। अझै पनि यो काममा यहाँहरूलाई हौसला बढिरहोस्।